नेपाल इन्जिनियर्स एसोसिएसनद्वारा आयोजित एनइए विकली टक प्रोग्राममा यहाँ भौतिक रूपमा उपस्थित हुनुभएका तथा हाम्रो फेसबुक लाइभ मार्फत जोडिनुहुने सम्पूर्ण आदरणीय इन्जिनियर तथा आर्किटेक्ट महानुभावहरूमा म इन्जिनियर अनिल मानन्धर, यस संस्थाको उपमहासचिव तथा हाम्रो सम्पूर्ण कार्य समितिको तर्फबाट हजुरहरूलाई स्वागत गर्न चाहन्छु। सदा चाहिँ हामी हरेक शुक्रबार हजुरहरूको सामु एनइए विकली टक प्रोग्राम लिएर आइरहेका छौँ र त्यसै क्रममा आज पनि हाम्रो एनइए विकली टक प्रोग्राममा topic Agriculture Engineering for Sustainable Agriculture, Contribution, Challenges and Roadmap for Prosperous Nepal भन्ने टपिकमा रहेको छ।
आजको टपिक विशेष गरेर नेपालको इकोनोमीको मेन बेस एग्रिकल्चर र त्यो एग्रिकल्चरको एउटा important discipline department agricultural engineering रहेको छ। हामीले परापूर्वकालदेखि र सदियौँदेखि कृषि पेसालाई एउटा जीवन निर्वाहको रूपमा, व्यवसायको रूपमा र समुन्नत र एउटा सुन्दर नेपालको चाहिँ मार्गचित्र कोर्ने एउटा प्रोफेसनको रूपमा हेरिरहेका छौँ। मलाई लाग्छ म सानो हुँदा पनि हाम्रो देश कृषि प्रधान देश थियो र अहिले पनि कृषि प्रधान देश छ र यो देश यदि समृद्ध हुन्छ भोलि भविष्यमा र डेभलप्ड हुन्छ भने यो कृषिकै माध्यमबाट सम्भव छ। यिनै सेरोफेरोहरूमा रहेर नेपालको कृषि क्षेत्र र एग्रिकल्चरल इन्जिनियरिङलाई हामीले कस्ता योगदानहरू चाहिँ इन्जिनियरिङ मार्फत पुगेको छ, नेपालको कृषि क्षेत्रमा कृषि इन्जिनियरले के के च्यालेन्जेसहरू भोगिरहेका छन् र समृद्ध नेपालको लागि नेपालको कृषिलाई एउटा मोडर्न र इन्डस्ट्रियलाइज्ड एग्रिकल्चरमा कन्भर्ट गर्नको लागि एग्रिकल्चरल इन्जिनियरहरूले कुन रोड म्याप मार्फत अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ आजको प्रेजेन्टेसनमा यो 30 देखि 45 मिनटको प्रेजेन्टेसनमा मैले प्रस्तुत गर्नेछु। हामीले यदि अलिकति deeper, if we go little bit deeper in today's title of the presentation, we can see there are mainly 6 keywords. यो प्रेजेन्टेसनमा 6वटा किवर्डहरू हामी हेर्न सक्छौँ। फर्स्ट चाहिँ agricultural engineering, second sustainable agriculture, third contributions, fourth challenges, fifth road map and last one the prosper Nepal. यी यसरी 6वटा किवर्डहरूको बिचमा रहेर आजको प्रेजेन्टेसन म तपाईँहरूलाई चाहिँ सुनाउने छु र यो प्रेजेन्टेसन र होपफुली एउटा सर्ट डिस्कसन पछि हामी एउटा के कुरामा चाहिँ निष्कर्षमा पुग्छौँ होला भने नेपालको कृषि तथा पशुपन्छी विकास मन्त्रालय जुन कृषि क्षेत्रको लागि चाहिँ एउटा अफिसियल अर्गनाइजेसन हो, त्यो अर्गनाइजेसन चाहिँ कृषि इन्जिनियरिङसँग कसरी जोडिएको छ र कृषि इन्जिनियरिङ प्रोफेसनले नेपालको कृषि क्षेत्रलाई कसरी सस्टेनेबल बनाउँछ भन्ने कुरामा हामी मोर इन्फर्मड हुनेछौँ। फर्मल प्रेजेन्टेसन सुरु गर्नुभन्दा अगाडि अघि हाम्रो अनिल सरले चाहिँ प्रेजेन्टरको बारेमा केही कुरा बताउनु भएको थियो। मैले थोरै एउटा यो इन्टरनेसनल प्रेजेन्टेसनको प्र्याक्टिस हो, प्रेजेन्टरले आफ्नो बारेमा केही भन्नुपर्छ ताकि भोलिका दिनहरूमा हामी कोलाबोरेसन गर्न सक्छौँ, भोलिका दिनहरूमा हामीले नेटवर्किङ पनि गर्न सक्छौँ। मैले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनामा गत 3.5 वर्षदेखि सिनियर एग्रिकल्चरल इन्जिनियरको रूपमा काम गरिरहेको छु। यो परियोजना देशको एउटा रूपान्तरणकारी परियोजना हो र नेपालको कृषिलाई एउटा आधुनिक र समृद्ध कृषिमा रूपान्तरण गर्ने खाका कोरेको स्वदेशी विज्ञहरूद्वारा र हाम्रै आफ्नो स्रोतबाट सञ्चालित यो एउटा परियोजना हो। र त्यसको अलावा नेपालको कृषि इन्जिनियर्सहरूको सङ्गठन नेपाली सोसाइटी अफ एग्रिकल्चरल इन्जिनियरमा म रिसेन्टली प्रेसिडेन्ट पनि भएको छु। सँगसँगै नेपालको इन्जिनियरिङको अग्रणी संस्था एकाडेमिक इन्स्टिट्युसन जुन चाहिँ इन्स्टिच्युट अफ इन्जिनियरिङ भन्छ, त्यसको म सब्जेक्ट कमिटी मेम्बरको रूपमा रहेर 2023 देखि 2026 सम्म मैले कन्ट्रिब्युसन गरिरहेको छु। हालसालै मैले ब्याचलरका दुईवटा सब्जेक्टहरूमा चाहिँ नयाँ करिकुलम मेरै नेतृत्वमा डेभलप पनि भएको छ र मलाई रिसर्चमा पनि इन्ट्रेस्ट भएको हुनाले मैले युएईको साइफिनिटी भन्ने एउटा ठुलो रिसर्च अर्गनाइजेसनमा रिसर्च बोर्ड मेम्बर भएर पनि काम गरिरहेको छु। मलाई चारवटा चाहिँ प्रोफेसनल एक्सपर्टिज र इन्ट्रेस्टहरू छ। मास्टर र पिएचडी वाटरमा गरेको हुनाले मलाई वाटरमा धेरै इन्ट्रेस्ट छ। कार्यक्षेत्रमा एग्रिकल्चरल मेकानाइजेसनमा काम गर्नु परेको हुनाले मलाई एग्रिकल्चरल मेकानाइजेसनमा इन्ट्रेस्ट छ, त्यसमा काम गरिरहेको छु। सँगसँगै मलाई सस्टेनेबिलिटीमा पनि इन्ट्रेस्ट छ र काम गरिरहेको छु र अर्को क्लाइमेट स्मार्ट एग्रिकल्चरल टेक्नोलोजीमा मलाई इन्ट्रेस्ट छ, त्यसमा मैले रिसर्च पनि गरिरहेको छु। यी मेरा केही पब्लिकेसनहरू हुन्, अघि सरलाई भनिसक्नु भएको छ, यसमा धेरै म डिटेलमा जान चाहदिनँ। नेसनल र इन्टरनेसनल लेभलमा मैले हरेक साल 4वटा 5वटा पब्लिकेसनहरू चाहिँ पब्लिस गरेर साइन्टिफिक कम्युनिटीलाई कन्ट्रिब्युट दिने कोसिस गरिरहेको छु। र यो लेफ्ट मोस्ट चाहिँ अलिकति बढी इम्पोर्टेन्ट जस्तो लाग्छ। विभिन्न एम्बेसीहरूले, युरोपियन युनियन, जर्मन एम्बेसी, विभिन्न एम्बेसीहरूले अहिले डिजिटल प्लेटफर्म तयार गरेका छन्। अनलाइन डिजिटल लर्निङ कोर्स जुन कोभिडको बेला सुरु भएको थियो र अहिले धेरै पपुलर छ। यो कोर्स चाहिँ तपाईँहरूले चाहिँ अनलाइन रूपमा लगइन गर्न सक्नुहुन्छ र 1.5 घन्टा चाहिँ त्यसमा पढिसकेर मैले 40-50वटा क्वेसनहरू राखेको छु। त्यो क्वेसनहरू पास गर्नुभयो भने अनलाइन डिजिटल सर्टिफिकेट पनि प्राप्त गर्नुहुनेछ। यो चाहिँ एग्रिकल्चरल टेक्नोलोजी एन्ड म्यानेजमेन्टमा चाहिँ आधारित छ र इन्टरनेसनलको लागि चाहिँ इङ्ग्लिस मिडियममा र नेपालीहरूको लागि इङ्ग्लिस र नेपाली मिडियम दुइटैमा छ त्यो कोर्स। यो अघि सरले भन्नुभयो प्रोफेसनल कामहरू गरेपछि इन्टरनेसनल अवार्डहरू पनि मिल्दो रहेछ। त्यहाँ चाहिँ मैले अस्ट्रेलियामा मास्टर र पिएचडी गरेको हुनाले अस्ट्रेलिया सरकारले 2024मा साउथ अस्ट्रेलियाबाट स्टडी गरेका जति पनि साउथ अस्ट्रेलियाबाट पढेका हाई स्कुलदेखि लिएर पिएचडीसम्म सबैलाई ओपन गरिदिएको थियो र पहिलोचोटि त्यो अवार्ड चाहिँ 2022मा सुरु भएको थियो र मलाई लाग्छ लाखौँ मान्छेहरूले चाहिँ एप्लाई गरेका थिए र त्यसबाट चाहिँ त्यसको विनर चाहिँ म भएको थिएँ। र यतापट्टिको चाहिँ 2014मा त्यो चाहिँ यङ अस्ट्रेलियन एलमनाई अवार्ड हो। अब म कन्टेन्टतिर लाग्छु। अघि पनि मैले भनिसकेँ, जुन 6वटा किवर्डमा रहेर चाहिँ हामीले चाहिँ आजको प्रेजेन्टेसनमा चाहिँ डिस्कसन गर्नेछौँ, त्यही कुरालाई मैले यहाँ कन्टेन्टको रूपमा देखाएको थिएँ। र सुरुमा चाहिँ समग्रमा नेपालको कृषि चाहिँ हाम्रो चाहिँ आधारशिला भएको हुनाले अहिले मैले बाटोमा आउँदा वीरेन्द्र बहादुर बस्नेतको चाहिँ उहाँको स्टोरी पढिरहेको थिएँ। उहाँले पनि भन्नुभएको थियो नेपालको कृषि भनेको हाम्रो जीवनशिला हो, हाम्रो आधारशिला हो र नेपालको चाहिँ रूपान्तरणको एउटा बेस हो। त्यसको लागि हामी सबैलाई केही न केही रूपमा कृषिको बारेमा जानकारी छ। त्यही मैले सर्टमा थोरै चाहिँ दिन खोजेको हो। नेपालमा हिमाल, पहाड, तराई तीनवटा फिजियोग्राफिक रिजनहरू छन्। टोटल कृषियोग्य जमिन लगभग लगभग 22 लाख हेक्टर छ। त्यसमध्ये सिँचाइयोग्य जमिन 17देखि 18 लाख हेक्टर छ। अहिलेसम्म एराउन्ड 15देखि 16 लाख हेक्टरमा some sort of irrigation facilities पुगेको छ। तर इयर राउन्ड इरिगेसन चाहिँ 40% मात्रै छ भनेर हाम्रो चाहिँ सिँचाइ विभागले भनेको छ। जिडिपी कन्ट्रिब्युसन जुन एग्रिकल्चरबाट एराउन्ड 1/4, यो अलिकति घट्दो क्रममा छ, तैपनि एउटा ठुलो हिस्सा चाहिँ नेपालको जिडिपीमा एग्रिकल्चरले कन्ट्रिब्युसन गरेको छ। र एउटा दुःखको कुरा चाहिँ नेपालको कृषि चाहिँ आधुनिक र समृद्ध हुन नसकेको कारण ल्यान्ड होल्डिङ साइज हो। हाम्रो ल्यान्ड होल्डिङ साइज असाध्यै कम छ, 0.79 हेक्टर चाहिँ ल्यान्ड होल्डिङ साइज हाम्रो रहेको छ। यो एउटा सामान्य नेपालको एग्रिकल्चरको बारेमा मैले तपाईँहरूलाई ब्रिफ भने। अब मेन जुन कुरा छ एग्रिकल्चरल इन्जिनियरिङ र यसको कन्ट्रिब्युसन फर सस्टेनेबल एग्रिकल्चर, त्यसमा म त जान चाहन्छु। यो स्लाइडले हामी धेरैलाई कन्फ्युज छ। म 18 वर्ष काम गर्दा पनि एग्रिकल्चर सेक्टरमा इन्जिनियरिङ हैन यो के हो भन्ने कुरो चाहिँ भित्री रूपमा बुझेको चाहिँ असाध्यै कम मान्छेहरू मैले पाएको छु। विदेशतिर, डेभलप्ड कन्ट्रीतिर यसको नाम चाहिँ सिनोनिमसली डिफ्रेन्ट डिफ्रेन्ट हुन खोजेको छ। जस्तै अमेरिकामा agricultural and bio processing engineering भन्दो रहेछ, कतै कतै एग्रिकल्चरल एन्ड रुरल इन्जिनियरिङ पनि भन्दो रहेछ, तर नेपालमा चाहिँ एग्रिकल्चरल इन्जिनियरिङ भन्छ, जुन institute of engineering Purvanchal campus धरानमा पढाइ हुन्छ। त्यो एग्रिकल्चरल इन्जिनियरिङ भनेको के हो भनेर चाहिँ बुझ्न पनि अहिलेको युवाहरूले पनि बुझ्नु जरुरी छ र इन्जिनियर भइसकेका समुदायहरूले पनि बुझ्न जरुरी छ जस्तो मलाई लाग्छ। एग्रिकल्चरल इन्जिनियरिङ भनेको application and management of engineering principles in agriculture, in rural development and environmental sustainability. यी तीनवटा मेन कोर एरियाहरू छ, एग्रिकल्चर छ, रुरल डेभलपमेन्ट छ र इन्भाइरोमेन्टल सस्टेनेबिलिटी छ। यी तीनवटा कोर एरियाहरूमा इन्जिनियरिङ साइन्सेसको एप्लिकेसन र म्यानेजमेन्ट चाहिँ एग्रिकल्चरल इन्जिनियरिङ हो। अझ त्यसलाई चाहिँ हामीले स्पेसिफिकली भन्ने हो भने पाँचवटा डिपार्टमेन्टहरू छ एग्रिकल्चरल इन्जिनियरिङको। सरसर्ती बुझ्नको लागि इन जेनरल नेपालको केसमा मैले भनेको, विदेशमा अलिकति फरक छ। मैले अस्ट्रेलियाको सिलेबस हेरेको थिएँ, अमेरिकाको सिलेबस हेरेको थिएँ, इभन इन्डियाको पनि अलिकति फरक छ, बङ्गलादेशको अलिकति फरक छ। नेपालको केसमा भन्दाखेरि एग्रिकल्चरल इन्जिनियरिङ भनेको एक नम्बरमा agricultural mechanization and automation, use of farm power and energy in agriculture. दुई नम्बरमा नेपालको केसमा सबैभन्दा बढी एग्रिकल्चरल इन्जिनियरहरू इम्प्लोइड भएर काम गरिरहेको irrigation, drainage and watershed management. तीन नम्बरमा post harvest and processing engineering भन्छ। यो बडो इम्पोर्टेन्ट विधा हो जहाँ चाहिँ काम धेरै कम भएको छ र नेपालका एग्रिकल्चरल इन्जिनियरहरू, फुड टेक्नोलोजिस्टहरूले र इन्डस्ट्रियल इन्जिनियरहरूले पोस्ट हार्भेस्ट एन्ड प्रोसेसिङ इन्जिनियरिङमा ठुलो कन्ट्रिब्युसन दिन सक्छन्। र चार नम्बरमा rural infrastructure and renewable energy.
यो पनि मलाई के लाग्छ भने एग्रिकल्चरल इन्जिनियरहरूको बाई प्रोफेसन उनीहरू थ्योरिटिकली सबैभन्दा बढी स्ट्रङ भएको र नेपालमा ब्याचलरमा रिन्युएबल इनर्जीमा छुट्टै इलेक्टिभ पढाइ हुने यो मात्र एउटा सब्जेक्ट हो। र रुरल इन्फ्रास्ट्रक्चर र 5 नम्बरमा अहिले चाहिँ एकदमै इमर्जिङ भएर आइरहेको precision agriculture and environmental sustainability, यी पाँचवटा डिसिप्लिनहरू मार्फत एग्रिकल्चरल इन्जिनियरिङले चाहिँ काम गरिरहेको छ। अब मैले अघि पनि भनेको थिएँ, आजको प्रेजेन्टेसन चाहिँ basically Ministry of Agriculture and Livestock Development, Government of नेपालसँग related हुनेछ। हुन त हाम्रा साथीहरू एग्रिकल्चरल इन्जिनियरहरू धेरै मन्त्रालयमा धेरै अर्गनाइजेसनमा काम गरिरहेका छन्, तर टाइम लिमिटेसनको कारणले गर्दा एग्रिकल्चर इन्जिनियरहरू कृषि मन्त्रालयमा कार्यरत र एग्रिकल्चरल इन्जिनियरिङ प्रोफेसन कृषि मन्त्रालयसँग सम्बन्धित ती विषयहरूमा मात्र मैले छलफल टुङ्ग्याउँछु। र यो चाहिँ मैले के भन्न खोजेको हो भने कुनै एउटा युवा जो एग्रिकल्चरल इन्जिनियर हो उसले चाहिँ कृषि तथा पशुपन्छी विकास मन्त्रालय नेपालमा काम गर्छ भने उसले यी यति कुराहरूमा चाहिँ जोड गरेर काम गरिरहेको छ। को हो एग्रिकल्चरल इन्जिनियर कृषि मन्त्रालयको भन्दा design and adaptation of region specific agricultural machines भनेको हो त्यो। रिजन स्पेसिफिक, टोपोग्राफी स्पेसिफिक, बाली र वस्तु स्पेसिफिक यदि डिजाइन र एड्याप्टेसन कसैले गरिरहेको छ भने त्यो एग्रिकल्चरल इन्जिनियर हो। आँखा चिम्म गरेर भन्दा हुन्छ। कृषि मन्त्रालयमा डिजिटल एग्रिकल्चरको कसैले इम्प्लिमेन्टेसन प्र्याक्टिस गरिरहेछ भने त्यो एग्रिकल्चरल इन्जिनियर हो। सँगसँगै प्लानिङ, कृषि मन्त्रालयमा यदि इनर्जीको कसैले प्लानिङ गरिरहेको छ, इनर्जीको कसैले डिजाइन गरिरहेको छ, आइदर त्यो चाहिँ सोलर इनर्जी हुनसक्छ या बायोमास इनर्जी हुनसक्छ या विन्ड इनर्जी हुनसक्छ, different types of rural and renewable energy छ, त्यो कसैले प्र्याक्टिस गरिरहेछ भने त्यो एग्रिकल्चरल इन्जिनियर हो। त्यसपछि बेसिक एग्रिकल्चरल इन्फ्रास्ट्रक्चरहरू छ, त्यो कसैले डिजाइन इस्टिमेट गरिरहेछ भने त्यो पनि एग्रिकल्चरल इन्जिनियर हो। त्यसपछि क्यापासिटी बिल्डिङ एन्ड ट्रेनिङ, त्यो म्यानेजमेन्टको पाटो भयो, डेटा एन्ड सिस्टम अप्टिमाइजेसन। यसरी लगभग लगभग 6-7 वटा सेक्टरमा रहेर कृषि तथा पशुपन्छी विकास मन्त्रालयको कृषि इन्जिनियरले म यो हुँ भनेर आइडेन्टिफाई गरिरहेको छ। अब मैले सस्टेनेबल एग्रिकल्चर भन्ने एउटा किवर्ड थियो आजको हाम्रो प्रेजेन्टेसनको, त्यसमा एग्रिकल्चरल इन्जिनियरिङको कन्ट्रिब्युसन के हो त, कसरी सस्टेनेबल हुन सक्छ? हामी सबैलाई थाहा छ सस्टेनेबिलिटी भनेको तीनवटा कुराहरूले चाहिँ त्यसलाई जोड दिइरहेको हुन्छ। एउटा इकोनोमिक सस्टेनेबिलिटी भनिरहेको हुन्छ, एउटा सोसाइटल भनिरहेको हुन्छ, अर्को डेभलपमेन्ट। यी तीनवटा कुराहरूलाई चाहिँ हामीले चाहिँ कम्बिनेसनमा राखेर अगाडि बढ्यौँ भने त्यो सस्टेनेबल हुन्छ। त्यो सस्टेनेबल एग्रिकल्चर कसरी सस्टेनेबल हुन सक्छ, कसरी नेपालको कृषि चाहिँ दिगो र समृद्ध हुन सक्छ, एग्रिकल्चरल इन्जिनियरिङले कसरी कन्ट्रिब्युसन गर्न खोजिरहेछ भनेर भन्दाखेरि मैले अघि पनि भने यी 7-8वटा कुराहरू मेकानाइजेसन र अटोमेसन मार्फत, रिसोर्स कन्जर्भेसन टेक्नोलोजी जसलाई आरसिटी भनिन्छ, रिसोर्स कन्जर्भेसन टेक्नोलोजी मार्फत, अर्को चाहिँ अहिले सबैभन्दा इम्पोर्टेन्ट विषय आइरहेको क्लाइमेट स्मार्ट एग्रिकल्चर। क्लाइमेट चेन्जको इस्यु एकदमै ठुलो भइरहेछ। अघि मात्रै चाहिँ गृह मन्त्रालयको विपद प्राधिकरणको सहसचिवज्यूले मलाई फोन गर्नुभएको थियो क्लाइमेट स्मार्ट एग्रिकल्चरको बारेमा, उहाँहरूले पनि टक सो राख्दै हुनुहुन्छ 24 गते। त्यसपछि प्रिसिजन एग्रिकल्चर, एकदमै प्रिसाइसली युज गर्ने रिसोर्सेसहरू, त्यो चाहे त्यो पानी हुनसक्छ, सिड हुनसक्छ, इनर्जी हुनसक्छ, ह्युमन रिसोर्स हुनसक्छ, ती रिसोर्सेसहरू इनपुट रिसोर्सेसहरू छन्, तिनलाई कसरी प्रिसाइसली युज गर्न सकिन्छ ताकि त्यो इकोनोमिक होस्, कस्ट इफेक्टिभ होस् र सस्टेनेबल होस्, त्यो प्रिसिजन एग्रिकल्चर हो। त्यसपछि agricultural infrastructure development, post harvest र सस्टेनेबिलिटी। अब सबभन्दा पहिले एग्रिकल्चरल मेकानाइजेसन, मलाई लाग्छ 2-3 वर्ष अगाडि मैले एनइएको प्लेटफर्ममा एग्रिकल्चरल मेकानाइजेसनको बारेमा पनि केही कुराहरू भनेको थिएँ र प्रेजेन्ट गरेको थिएँ। यो अहिले नेपाल सरकारको राष्ट्रिय योजना आयोगको भिजन 25 इयर्सको भिजन बनाएको छ नेसनल प्लानिङ कमिसनले। त्यो भिजनमा स्पष्ट रूपमा लेखेको छ नेपालको कृषि चाहिँ ट्रान्सफर्म हुनेछ कृषि यान्त्रिकरणको माध्यमबाट। 2043 सम्मको छ जस्तो मलाई लाग्छ उहाँहरूको भिजन। र अहिले चाहिँ एनजिओ, आइएनजिओ, प्राइभेट सेक्टर, चाहे प्रधानमन्त्री, अर्थमन्त्री, राष्ट्रिय योजना आयोग, जसले पनि कृषि यान्त्रिकरण भनेर चाहिँ भनिरहनु भएको छ। र अहिलेको त्यो आवश्यकता पनि हो, निड पनि हो, समय त्यतैतिर गइरहेको छ। यान्त्रिकरण एउटा प्रविधि हो, यान्त्रिकरणको माध्यमबाट नेपालको कृषिलाई लामो एउटा एकदमै ठुलो छलाङ मार्न सकिन्छ। त्यो काम चाहिँ अहिले कृषि मन्त्रालयमा कृषि इन्जिनियरहरूले गरिरहेका छन्। यान्त्रिकरणको परिभाषातिर म गएन, कान्तिपुरले निकालेको एउटा सानो मैले त्यहाँ एउटा सानो मैले क्लिप मात्र त्यहाँ राखिदिएको छु। उहाँहरूले के भन्नुभएको छ भने आउँदा दिनहरूमा जलवायु परिवर्तन र कृषि मजदुरको अभावका कारण कृषिमा यान्त्रिकरणको आवश्यकता अझ बढी महत्त्वपूर्ण र अपरिहार्य बन्नेछ। अब जलवायु परिवर्तनलाई कसैले रोक्न सक्दैन, कृषिमा प्रविधिको युजलाई कसैले रोक्न सक्दैन, अब नेपालको कृषिलाई आधुनिक बनाउन कसैले रोक्न सक्दैन र त्यसलाई अगाडि बढाउने बाटो भनेको यान्त्रिकरण मात्रै हो। यो अलिकति इन्जिनियरिङ कुरा हो।
इन्जिनियर साथीहरूले बुझ्नुहुन्छ, हामी सबैलाई थाहा छ तपाईँको घर, तपाईँ कति आधुनिक हुनुहुन्छ, तपाईँको घर, तपाईँ कति धनी हुनुहुन्छ, कति भव्य र सभ्य हुनुहुन्छ भन्ने कुरा how much energy that particular country consumes भन्ने कुरा एउटा इन्डिकेटर हो। तपाईँको घरमा कतिवटा रेफ्रिजरेटर छन्, टिभी छ कि छैन, एसी छ कि छैन, के छ तपाईँको घरको स्थिति, तपाईँको घर कति समृद्ध छ भन्ने कुरा इनर्जी युजले देखाइरहेको हुन्छ। भने जस्तै तपाईँको एग्रिकल्चरल फार्म चाहिँ कति समृद्ध छ, कति आधुनिक छ भन्ने कुरा तपाईँको फार्ममा चाहिँ कति इनर्जी युज भइरहेछ भन्ने कुराले इन्डिकेट गर्छ। एउटा इन्डिकेटर हो त्यो। ल हेर्नुहोस्, जुन हाइली मेकानाइज्ड कन्ट्री छन्, जापान, युएस, अस्ट्रेलिया जस्ता कन्ट्रीहरू, त्यहाँ चाहिँ इनर्जी युज चाहिँ 8 to 10 kilowatt per hectare पुगेको छ। अहिले अझ त्योभन्दा बढी पनि भइसकेको छ। इन्डियासँग जुन हाम्रा किसानहरूले चाहिँ कम्पिटिसन गरिरहनु परिरहेछ, तिनीहरूको नेसनल एभरेज 2.5 छ। अझ इन्डियाका चाहिँ जुन हाइली मेकानाइज्ड स्टेटहरू पन्जाबहरू हुन्, तिनीहरूको 5को हाराहारीमा छ। चाइनामा 5 छ, बङ्गलादेशमा 1.9 छ। तर नेपालको यो भनौँ बडो चाहिँ दुःखको कुरा हो, नेपालको नेसनल एभरेज चाहिँ जम्मा 0.8 किलोवाट पर हेक्टर छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, जुन परियोजनामा हामी काम गरिरहेका छौँ, त्यसले इन्टरभेन्सन गरेको तराईको एरियामा चाहिँ लगभग लगभग 1.5 kilowatt per hectare energy use चाहिँ पुगेको छ। यो मैले किन भने यो स्लाइडले चाहिँ यो भनेको कुरालाई चाहिँ पुष्टि गर्छ। इनर्जी युज र प्रोडक्टिभिटीको डाइरेक्टली प्रोपोर्सनल रिलेसनसिप हुन्छ। जुन फार्ममा बढी इनर्जी युज हुन्छ त्यो फार्मको प्रोडक्टिभिटी पनि बढी हुन्छ। त्यसकारण अघिको जुन टेबल थियो र यो टेबलले दुईटा कुरा भनिरहेछ। हामी धेरै पछाडि छौँ, सँगसँगै हामीसँग स्कोप पनि छ। हामीसँग हाम्रो इनर्जी युजलाई बढाउने चाहिँ स्कोप छ है, पोटेन्सियल छ। यदि हामीले बढाउन सक्यौँ भने हामी भोलि पर्सि हाम्रो फार्म चाहिँ मोडर्न र इन्डस्ट्रियलाइज बनाउन सक्छौँ भन्ने कुरा चाहिँ यी दुईवटा प्रेजेन्टेसनबाट म भन्न चाहन्छु। र अर्को कुरा, एग्रिकल्चरल मसिन र इनर्जी पुगेर मात्रै हुँदैन, त्यसको इफिसियन्सी र म्यानेजमेन्ट अर्को इम्पोर्टेन्ट कुरा हो। हुन त अहिले विभिन्न अर्गनाइजेसनहरू, चाहे गभर्मेन्ट अर्गनाइजेसन हुन्, चाहे नन गभर्मेन्ट अर्गनाइजेसन हुन्, चाहे प्राइभेट सेक्टर हुन्, स्थानीय हुन्, चाहे प्रदेशका हुन्, सङ्घ, आइएनजिओ जो पनि हुन्, अथवा कुनै दाता नै किन नहोस्, एग्रिकल्चरल मेसिनरिजहरू बाँड्दै पुगे हुने स्थितिमा छ। डिस्ट्रिब्युटिभ एप्रोचबाट नेपालको एग्रिकल्चरल मेकानाइजेसन चाहिँ अगाडि बढिरहेको छ। इफिसियन्सी र म्यानेजमेन्टको पाटो चाहिँ हामीले हेरेका छैनौँ। र यो स्लाइडले चाहिँ के देखाउँछ भने जति पनि नेपालका एग्रिकल्चरल मसिनहरू प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको एउटा स्याम्पल हो, सिमिट भन्ने अर्गनाइजेसनले चाहिँ गरेको हो, यस्तै अरूतिर पनि छ। कुनै पनि मसिनको चाहिँ इफिसियन्सी, मसिन अपरेसनल इफिसियन्सी 89% सम्म हुन्छ। तर हाम्रा किसानका खेतहरूमा पुगेका एग्रिकल्चरल मसिनहरूको इफिसियन्सी एराउन्ड 45% मात्रै छ, आधाभन्दा कम छ इफिसियन्सी। यसले पनि दुईवटा कुराहरू चाहिँ इन्डिकेसन गरिरहेछ। हाम्रो इफिसियन्सी असाध्यै कम छ। म्यानेजमेन्ट, अपरेसनल र अर्गनाइजेसनल तिनवटा फ्याक्टर चाहिँ हामीले सुधार गर्न सक्यौँ भने हाम्रो इफिसियन्सी पनि हामीले बढाउन सक्छौँ। अब नेपालले खेल्नुपर्ने पाटो एउटा यो हो। हामी विदेशीहरूले अहिले म्यानेजमेन्ट र इफिसियन्सीमा गइरहेछन्, हामी पनि लगभग लगभग डिस्ट्रिब्युसनमा धेरै अगाडि गइसकेका छौँ। अब हामीले इफिसियन्सी र म्यानेजमेन्टको पाटोलाई हेर्नुपर्छ। हामीले हाम्रो इफिसियन्सीलाई माथि नबढाइकन हुँदैन। यसमा हाम्रो धेरै पैसा खर्च भइसकेको छ। तपाईँहरूलाई म भन्न चाहन्छु, एग्रिकल्चरल मेकानाइजेसनमा, एग्रिकल्चरल मेसिनरिजमा वर्षमा 10 देखि 12 अरबको मेसिनरिजहरू विदेशबाट आयात हुन्छ। सरकारले 1 अरब जति चाहिँ सब्सिडी दिन्छ। ठुलो पैसा चाहिँ एग्रिकल्चरल मेसिनरिजमा खर्च भइरहेछ, तर त्यसको इफिसियन्सी चाहिँ 45% मात्रै छ। अर्गनाइजेसनल, अपरेसनल र म्यानेजमेन्ट तिनवटा फ्याक्टरहरू सुधार गर्न सकियो भने हामी त्यसको इफिसियन्सी बढाउन सक्छौँ। अब कसरी काम भइरहेको छ त कृषि यान्त्रिकरण भन्ने एउटा सानो मैले देखाउन खोजेको हो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अथवा योभन्दा अगाडि कृषि मन्त्रालय र कृषि विभाग अन्तर्गत कृषि इन्जिनियरिङ निर्देशनालय थियो, त्यो निर्देशनालयले स्टार्ट गरेको concept custom hiring centre, agricultural engineering र कृषि मन्त्रालय बाहेक बाहिरका साथीहरूलाई चाहिँ यो वर्ड नयाँ लाग्न सक्छ। कस्टम हायरिङ सेन्टर, महालेखाको सरहरू, धेरै सरहरूले मलाई भन्नुभयो यो अर्थ मन्त्रालयको जस्तो के हो यो कस्टम हायरिङ सेन्टर भनेर भन्नुभयो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना र कृषि इन्जिनियरिङ निर्देशनालयले कस्टम हायरिङ सेन्टर भनेको एउटा यस्तो अर्गनाइजेसन हो जसमा रेन्टल बेसिसमा चाहिँ एग्रिकल्चरल मेसिनरिजहरूको सर्भिस चाहिँ युज गरिन्छ। कृषि विभागको कृषि इन्जिनियरिङ निर्देशनालयले सुरु गरेको यो कन्सेप्ट अहिले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना हुँदै स्थानीय र प्रोभिन्सियल लेभलका सरकारहरूले र एनजिओ आइएनजिओहरूले पनि एडप्ट गरिरहेका छन्। कृषि यन्त्र र उपकरणहरू महँगा हुन्छन्, हाम्रा किसानहरू गरिब छन्, हाम्रा किसानहरूले कृषि यन्त्रहरू उपकरण किन्न गाह्रो हुन्छ। त्यस्तो अवस्थामा रेन्टल बेसिसमा इभन नेपालमा मात्र होइन, इन्डिया, बङ्गलादेश, पाकिस्तान जहाँ डेभलपिङ कन्ट्रिजहरू छन्, जहाँका किसानहरू गरिब छन्, तिनीहरू अलमोस्टले कस्टम हायरिङ सेन्टर मार्फत एग्रिकल्चरल मेकानाइजेसनको चाहिँ सर्भिस लिइरहेका छन्। त्यो अलिकति स्याम्पल हामीले देखाएको हो। हामीले चाहिँ देशैभरि धेरै कस्टम हायरिङ सेन्टरहरू स्थापना गरेका छौँ र किसानहरूले चाहिँ त्यसबाट एग्रिकल्चरल मेकानाइजेसनको सर्भिसेस लिइरहेको छन्। यो एउटा अलिकति उत्साहप्रदक पोजिटिभ न्युज मैले तपाईँहरूलाई देखाउन खोजेको हो। एग्रिकल्चरल मेकानाइजेसन र टेक्नोलोजीको कारणबाट अहिले नेपालको कृषि चाहिँ लेडिजहरू, बुढापाकाहरूको मेजोरिटी उहाँहरूको हातमा छ। तर कृषि यन्त्र र उपकरण र प्रविधिहरूको उपलब्धताले गर्दा अहिले लेडिजहरूले पनि ह्याप्पिली सानातिना मिडियम साइजका एग्रिकल्चरल मसिनहरू चाहिँ चलाएर नेपालको कृषिलाई चाहिँ धानिरहेका छन्। यो लेटेस्ट 2080कै न्युज हो। र अर्को चाहिँ कृषि यान्त्रिकरणको मैले अघि तपाईँहरूलाई चाहिँ डेटा भनिनँ, यहाँ एउटा सामान्य मलाई लाग्छ यो लास्ट इयरको मात्रै हो। कृषि यान्त्रिकरण र प्रविधिको युज गर्न सकियो भने हामीले वर्षमा 3वटा बाली लगाउन सक्छौँ। वीरेन्द्रबहादुर बस्नेतज्यूले पनि त्यही भन्नुभएको छ उहाँको इन्टरभ्यूमा। उहाँको मिसन पूर्वमा के छ भने 3वटा बाली लगाउने, बर्खे धान, तोरी अथवा आलु र त्यसपछि चैते धान हो। त्यो सम्भव छ यान्त्रिकरण र प्रविधिको युजबाट मात्रै सम्भव छ। यहाँ पनि किसानले त्यही भनेको छ, मैले चैते धान काट्छु र त्यसपछि बर्खे धान लगाउँछु, त्यसको कारण ऊ त्यही कम्बाइन हार्भेस्टर भन्ने मेसिन हो भनेर उसले भनिदिएको छ र त्यसबाट उसलाई कति फाइदा भएको छ भन्ने कुरा पनि उसले भनेको छ। अब प्राइभेट सेक्टरको कुरा आयो। नेपालको कृषि यान्त्रिकरणमा प्राइभेट सेक्टरको ठुलो कन्ट्रिब्युसन छ। त्यहाँ नेपालको कृषि यान्त्रिकरणलाई गाइड गर्ने एउटा नीति छ, कृषि यान्त्रिकरण प्रवर्धन नीति 2071, जसलाई हामी रिभाइज गरिरहेका छौँ। त्यो नीतिले स्पष्ट रूपमा भनेको छ नेपालको कृषि यान्त्रिकरण चाहिँ प्राइभेट सेक्टरले लिड गर्नेछ, गभर्मेन्टले इनेबलिङ इन्भाइरोमेन्ट क्रिएट गर्नेछ, गभर्मेन्टले अर्गनाइजेसनल स्ट्रक्चरहरू बनाउनेछ, अर्गनाइजेसनल एरेन्जमेन्ट गर्नेछ, तर लिड गर्ने काम चाहिँ नेपालको प्राइभेट सेक्टरले गर्नेछ। र प्राइभेट सेक्टरमा त्यहाँ एउटा नामिया भन्ने अर्गनाइजेसन छ, नेपाल कृषि इन्जिनियर्स कृषि मेसिनरी व्यवसायी सङ्घ भन्ने, जुन योभन्दा अगाडिको अध्यक्षज्यू यहीँ आएर चाहिँ हाम्रो यो कार्यक्रमको चाहिँ गरिमा बढाउनु भएको छ। उहाँको पालामा एउटा धेरै ठुलो अर्थ मन्त्रालय, मलाई लाग्छ चाहिँ राष्ट्र के भन्छ नेपाल राष्ट्र बैङ्क, विभिन्न मन्त्रालयका मन्त्रीहरू, सचिवहरू, गभर्नरहरू, 20वटा भन्दा बढी चाहिँ नेपालका कमर्सियल ब्याङ्कका सिइओहरूलाई एकै ठाउँमा जम्मा गरेर हामीले चितवनमा कार्यक्रम गरेका थियौँ, होइन खोजरा सर? गरेका थियौँ। यो नामिया भन्ने अर्गनाइजेसनको कारणले गर्दा पनि नेपालको कृषि यान्त्रिकरणमा ठुलो योगदान पुगेको छ। कृषि यान्त्रिकरणको कन्ट्रिब्युसनमा मैले उहाँहरूलाई पनि यहाँ सम्झिन चाहेँ। र यो चाहिँ नेपालको केस हो, विभिन्न देशमा विभिन्न चाहिँ यसको डेटाहरू आउन सक्छ। नेपालको केसमा रिसर्च चाहिँ कम भएको छ, तैपनि के भनिएको छ भने यदि एप्रोप्रिएट एग्रिकल्चरल मेकानाइजेसनको युज भयो, सही कृषि यन्त्र र उपकरणहरू युज भयो भने वाटर, सिड र फर्टिलाइजर चाहिँ 15 देखि 20% सेभिङ हुन्छ। सेभिङको मतलब त्यसले कति ठुलो सस्टेनेबिलिटीमा काम गर्यो भन्न खोजेको मैले। सेभिङको मतलब त्यो कति कस्ट इफेक्टिभ भयो, सेभिङको मतलब त्यसले हाम्रो कृषिलाई कति प्रोफिटेबल बनाउन हेल्प गर्यो भन्ने कुरा चाहिँ देखाउन खोजिएको। र अर्को कुरा टाइम, हेर्नुहोस् टाइम यति इम्पोर्टेन्ट छ। यदि कम्बाइन हार्भेस्टर नहुँदो हो त किसानहरूलाई चाहिँ धान काट्न, धान काटेर दाइँ हाल्न, दाइँ हालेर ब्यागिङ गर्न कति गाह्रो, कति दिन लाग्थ्यो होला। अहिले कम्बाइन हार्भेस्टरले धान काट्दै गएर ब्यागिङसम्म एउटै अपरेसनमा तपाईँको चाहिँ एक घन्टामा कैयौँ चाहिँ कट्ठाको चाहिँ उसले तयार गरेर दिन्छ। टाइम पनि धेरै सेभिङ हुन्छ। अर्को कुरा चाहिँ कृषिमा किन युवा आकर्षित हुँदैन भन्दा कृषिमा म्यानुअल लेबर एकदमै धेरै छ। अहिलेको युवाहरू सुकिला मुकिला जब, व्हाइट कलर जबमा बढी आकर्षित छन्। त्यसकारण उनीहरू चाहिँ रुरल एरियाबाट माइग्रेसन भइरहेछन्, समयको माग पनि हो। तर त्यसलाई चाहिँ यदि सही यन्त्र र उपकरणको चाहिँ युज गरियो भने हामीले म्यानुअल लेबर घटाउन सक्छौँ। कृषि इन्जिनियरिङ बाहेक बाहिरका साथीहरू जो सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, उहाँहरूलाई म के भन्न चाहन्छु, एउटा उदाहरण, यदि हामीसँग परम्परागत हलो छ, जुन हलोबाट अहिले पनि पहाडतिर अथवा कहीँ कहीँ अहिले पनि जोताइ हुन्छ, त्यो परम्परागत हलोबाट 1 हेक्टर भनेको 1.5 बिघा जोत्ने हो भने 66 किलोमिटर हिँड्नुपर्ने हुन्छ त्यो हली। यदि त्यो हलीले थाहा पायो मैले 1 हेक्टर जोत्दाखेरि 66 किलोमिटर हिँड्नुपर्छ भनेपछि पक्कै पनि त्यसले त्यो प्रोफेसन छोडेर हिँड्न सक्छ। त्यति म्यानुअल लेबर छ र त्यति ड्रजरी छ, त्यसलाई चाहिँ रिड्युस गर्छ एग्रिकल्चरल मेकानाइजेसनबाट। Input production cost 10 to 60% reduction हुन्छ र overall farm productivity 10 to 15% हुन्छ भनेर यो हाम्रै परियोजना अन्तर्गत हामीले विभिन्न बाली र वस्तुहरूमा क्रप कटिङ सर्वे गरेर विभिन्न चाहिँ अध्ययन गरेर निकालेको कुराहरू हो। तर 3-4वटा कुराहरू चाहिँ त्यसमा हामीले निकाल्न सकेको छैनौँ। यो बडो इम्पोर्टेन्ट छ।
यान्त्रिकरणको उपयोगबाट एनिमेट ड्रजरी कति घट्यो होला त? एउटा महिलाले दिनभरि चाहिँ लगाएर धान रोप्दाखेरि उसको ढाडमा कति समस्या हुन्थ्यो होला, खुट्टामा कति समस्या हुन्थ्यो होला, टाउकोमा कति समस्या हुन्थ्यो होला, अथवा ओभरअल उनको बडीमा कति समस्या हुन्थ्यो होला। र अहिले राइस ट्रान्सप्लान्टरबाट धान रोपिँदाखेरि त्यो जुन ड्रजरी उनलाई घटेको छ, कति घट्यो होला यो निकाल्न बाँकी छ। क्वालिटी कति इम्प्रुभ भयो होला यो निकाल्न बाँकी छ, र एक्युरेसी कति भयो होला यति कुराहरू पनि निकाल्न बाँकी छ। ती माथि चाहिँ सरसर्ती मैले भनेका उदाहरणहरू हुन्। एग्रिकल्चरल मेकानाइजेसन पछि अर्को कन्ट्रिब्युसन जुन एग्रिकल्चरल इन्जिनियरहरूले दिइरहेछन् कृषि मन्त्रालयमा, त्यो रिसोर्स कन्जर्भेसन टेक्नोलोजिज हो। यो रिसोर्स कन्जर्भेसन टेक्नोलोजी पनि सस्टेनेबिलिटीसँग जोडिएको छ। हेर्नुहोस् है, अहिले विश्वमा डेभलप्ड कन्ट्रीहरू त रिसोर्सेसहरू कन्जर्भेसन गर्नमा, अप्टिमाइजेसन गर्नमा र इफिसियन्सी इन्हान्समेन्ट गर्नमा लागेका छन्। हामीले यो कुरा सुन्दाखेरि अलिकति चाहिँ अलिक अड जस्तो फिल हुनसक्छ नेपालको केसमा। मैले जब कहिलेकाहीँ इफिसियन्सीको कुरा झिक्छु तब अलिकति अड जस्तो सुनिन्छ नेपालमा, तर डेभलप्ड कन्ट्रीहरूले चाहिँ अब इफिसियन्सी र म्यानेजमेन्टका कुराहरू लगिरहेछन्। यो रिसोर्स कन्जर्भेसन टेक्नोलोजी जुन कृषि इन्जिनियर र कृषि इन्जिनियरिङ प्रोफेसनले चाहिँ नेपाल कृषि मन्त्रालयमा सुरु गरेको हुन्। सुरुमा तपाईँहरूलाई पनि अनौठो लाग्न सक्छ, zero tillage, minimum tillage, conservation tillage, जोत्दै नजोतिकन सिधै चाहिँ हजुरको छर्ने, गहुँ छर्ने अथवा असाध्यै मिनिमम सोइललाई डिस्टर्बेन्स गरेर चाहिँ छर्ने, त्यो प्रविधि चाहिँ कन्जर्भेसन, मिनिमम र जिरो टिलेज हो। हामीले धेरै पहिले, महेन्द्र सर मलाई लाग्छ हामीले 62-63 सालदेखि होइन महेन्द्रनगर, पूर्व चितवन विभिन्न ठाउँमा चाहिँ रिसोर्स कन्जर्भेसन टेक्नोलोजिजहरू स्टार्ट गरेका हौँ। यसका बडा राम्रा चाहिँ डेटाहरू छन्। हामीले यसलाई लार्ज स्केलमा लैजान सकेका छैनौँ, तर बडो राम्रा यसका डेटाहरू छन्। ल हेर्नुहोस् है, एउटा माथिकै डेटाले के भनिदिन्छ भने ल्यान्ड प्रिपरेसन र सोइङ कस्ट नै 1/3 घटाइदिन्छ ट्रेडिसनल प्र्याक्टिसभन्दा। र त्योभन्दा अर्को इम्पोर्टेन्ट हो, कार्बन इमिसनमा एग्रिकल्चरको ठुलो रोल छ। 1 हेक्टर ल्यान्ड प्रिपरेसन गर्दा 100 लिटर डिजेल पनि यसले सेभ गर्छ। धेरै इम्पोर्टेन्ट छ यो 100 लिटर डिजेल 1 हेक्टर सेभ हुनु। 25% पानी सेभ गर्छ त्यसले, न्युट्रिएन्ट युज इफिसियन्सी 20% बढाउँछ र यिल्ड पनि कहीँ बेटर र कहीँ बराबर आएको छ। यो भोलि पर्सि रिसोर्स कन्जर्भेसन र क्लाइमेट स्मार्ट एग्रिकल्चरमा ठुलो कन्ट्रिब्युसन दिन्छ। यसमा नेपालका कृषि इन्जिनियरहरूले धेरै थोरै जति भए पनि कन्ट्रिब्युसन गरिरहेका छन्। मैले पोहोर साल चाहिँ इन्डिया, बङ्गलादेश, अस्ट्रेलियातिरबाट आएका विद्वानहरूसँग सुनिरहेको थिएँ, त्यहाँ पनि उहाँहरूले रिसोर्स कन्जर्भेसन टेक्नोलोजिजमा निकै काम गरिरहनु भएको छ र त्यसले चाहिँ रिसोर्स कन्जर्भेसन गर्नमा कन्ट्रिब्युसन गर्छ। अहिले विश्वव्यापी रूपमा नयाँ लहर आएको छ। मैले जागिर खाँदा सुरु सुरुमा स्टार्ट भएको थियो। सुरुमा हामीले एकदमै इजी मान्छेहरूले बुझ्ने भनेको प्लास्टिक हाउसिङ भन्छ कसैले, कसैले टनेल फार्मिङ भन्छ, कसैले ग्रिन हाउस फार्मिङ भन्छ, कसैले फेसिलिटी फार्मिङ भन्छ, कसैले प्रोटेक्टेड फार्मिङ भन्छ र सबैभन्दा बढी चाहिँ बुझिएको ग्रिन हाउस फार्मिङ भन्ने छ। क्लाइमेट चेन्जको असरलाई रोक्नको लागि, म्यानेज गर्नको लागि र इयर राउन्ड इरिगेसन लिनको लागि अब ग्रिन हाउस फार्मिङको पार्टिकुलरली धेरै जसो फ्रुट्स र भेजिटेबल्समा यसको कुनै अप्सनै छैन। अब त फ्लोरिकल्चरमा पनि यसको अप्सन छैन। हेर्नुहोस्, जब हाम्रा प्रडक्टहरू तयार भएका हुन्छन्, कहिले हावाहुरी आउँछ, कहिले असिना आउँछ, कहिले के आउँछ, कहिले इन्टेन्स रूपमा चाहिँ हिट वेभ आउँछ, जसले गर्दा तयार भएका प्रडक्टहरू हामीले गर्न सक्दैनौँ। हो, यी कुराहरूलाई कन्ट्रोल गर्न temperature control, humidity control, light control, यी तिनवटा कुराहरूलाई, पेस्ट एन्ड डिजिज कन्ट्रोल, यी कुराहरूलाई कन्ट्रोल गर्न अब ग्रिन हाउस फार्मिङको कुनै विकल्प छैन। यो लेफ्ट मोस्ट चाहिँ ग्रिन हाउस फार्मिङ हाम्रै चितवनको हो, जहाँ बडो राम्रो चाहिँ कलर्ड क्याप्सिकमदेखि लिएर विभिन्न प्रकारका चाहिँ हाम्रो चाहिँ यो चाहिँ हर्टिकल्चर प्रडक्टहरू चाहिँ उत्पादन गरिन्छ। त्यो माथिको हाम्रो कास्कीमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले नै डिजाइन गरेर तयार गरिदिएको ग्रिन हाउसेसहरू हो। यो तलको चाहिँ मैले देखाइदिएको नेपालको होइन, यहाँ भएका सम्पूर्ण चित्रहरू नेपालका हुन्। यो मात्र होइन, यो चाहिँ चाइनाको हो। चाइनामा 10 हेक्टरको एउटा मात्र ग्रिन हाउस रहेछ, 10 हेक्टर 15 बिघामा एउटा मात्र ग्रिन हाउस रहेछ र जसबाट चाहिँ रोजको चाहिँ फार्मिङ हुँदो रहेछ। उनीहरूको टेक्नोलोजी अत्यन्त हाई छ र प्रत्येक रोज प्लान्ट चाहिँ कम्प्युटर कन्ट्रोल हुँदो रहेछ। र हामीले त्यहाँ गएर सम्पूर्ण त्यसको इन्जिनियरिङ आधा दिन लगाएर हेऱ्यौँ र त्यहाँको रोज चाहिँ कतारदेखि लिएर विभिन्न कन्ट्रीमा जाँदो रहेछ। त्यो हामीले पनि गर्न सक्छौँ। यहाँ हामीसँग 1 रोपनी, 2 रोपनी, 3 रोपनीमा मात्रै चाहिँ हाम्रा ग्रिन हाउसहरू छन् भने मैले अस्ट्रेलियामा सबैभन्दा ठुलो 2 हेक्टरको देखेको थिएँ, चाइनामा 10 हेक्टरको रहेछ एउटा मात्रै ग्रिन हाउस। लगभग लगभग तपाईँको त्यहीँभित्र प्याकिङ पनि छ, प्रत्येक रोज प्लान्टहरू चाहिँ कम्प्युटर कन्ट्रोल छन्, त्यो हामीले यहाँ पनि गर्न सक्छौँ। अलिकति बढी पैसा लाग्छ, तर त्यो लेभलको टेक्नोलोजी हामीले पनि जानिसकेका छौँ। भोलि पर्सि नेपाल चाहिँ यस्तो उसमा पनि जानुपर्छ। अस्ति फ्लोरिकल्चर एसोसिएसनको साथीहरूले मलाई बोलाउनु भएको थियो, मैले उहाँहरूलाई यो देखाइदिएको थिएँ। नेपालमा पनि फ्लावरमा यदि राम्रो गर्ने हो भने हामी यो टेक्नोलोजी चाहिँ एडप्ट गर्न सक्छौँ। अघि मैले भनेको थिएँ तपाईँहरूलाई प्रिसिजन एग्रिकल्चर बडो इम्पोर्टेन्ट छ। हरेक चिज चाहिँ हामीले प्रिसाइसली मेजर गर्नुपर्छ। अहिले युरोपतिर गयो भने एग्रिकल्चरल इन्जिनियरहरूले प्रिसिजन एग्रिकल्चर जान्न जरुरी छ। त्यही भएर पनि हामी एग्रिकल्चरल इन्जिनियरिङ पढ्दाखेरि यो थिएन। अहिले चाहिँ लास्ट इयर चाहिँ ब्याचलर एग्रिकल्चरल इन्जिनियरिङमा यो कोर्स मैले डिजाइन गरिदिएको छु र थर्ड इयरका विद्यार्थीहरूले यो फिफ्थ सेमेस्टरमा यो कोर्स पढ्छन्। अब युरोप, अमेरिका, अस्ट्रेलियातिर जाने हो, एग्रिकल्चरल इन्जिनियर भएर काम खोज्ने हो भने प्रिसिजन एग्रिकल्चर जान्न जरुरी छ। त्यो भनेको रोबोटको बारेमा जान्न जरुरी छ, जीआईएसको बारेमा जान्न जरुरी छ, रिमोट सेन्सिङको बारेमा जान्न जरुरी छ, ड्रोनको बारेमा जान्न जरुरी छ, इन्टरनेट अफ थिङ्स, यी टेक्नोलोजीहरू युज गरेर प्लानिङ गर्ने, यी टेक्नोलोजीहरू चाहिँ युज गरेर यिल्ड इस्टिमेसन गर्ने, यी टेक्नोलोजीहरू युज गरेर फार्म स्टेट प्लानिङ गर्न अब जान्न जरुरी छ। र नेपालमा पनि अब एग्रिकल्चरल इन्जिनियरहरू प्रेसिजन एग्रिकल्चर चाहिँ पढेर थ्योरिटिकल नलेज त लिन्छन्, काम पनि गरिरहेका छन्। यहीँ हाम्रो अगाडि बसेको एकजना साथी हुनुहुन्छ छेउमा चाहिँ डोल प्रसाद शर्मा भन्ने, उहाँहरूले चाहिँ यो चितवन पिएमएमपी पिआइयु चितवनमा चाहिँ ड्रोन युज गरिरहनु भएको छ र अस्ति भर्खर उहाँहरूले ड्रोनको तालिम पनि यहाँ नागरिक उड्डयन मन्त्रालयमा लिनुभयो। त्यसमा अलिकति केही समस्याहरू छ, कानुनी समस्याहरू छ, होइन भने यो ड्रोनको युज गरेर हामीले 70% चाहिँ केमिकल इन्सेक्टिसाइड र पेस्टिसाइडहरू सेभ गर्न सक्छौँ। र अर्को कुरा तपाईँहरूलाई थाहा छ, यो चाहिँ यो विषादी छर्कने चाहिँ सबैभन्दा डेन्जर हो। विदेशतिर विषादी छर्कनेलाई चाहिँ एकदमै डेन्जर कामको रूपमा लिइन्छ एग्रिकल्चरल वर्करको रूपमा। एग्रिकल्चर वर्करले विषादी छर्किँदा बडो त्यसलाई चाहिँ एकदमै डेन्जरको रूपमा लिन्छ। त्यो चाहिँ ड्रोनको सहायताबाट लगभग लगभग मलाई लाग्छ 5 मिनटमा 1 बिघा चाहिँ त्यो ड्रोनले चाहिँ विषादी छर्किदिन्छ र 70% चाहिँ त्यसले चाहिँ केमिकल सेभ गर्छ। र त्यसमा पनि अहिले हामीले चाहिँ केही काम गर्न सुरु गरेका छौँ। अब अर्को हाइड्रोपोनिक प्रोडक्सन भन्छ, साथीहरूलाई नयाँ लाग्न सक्छ एग्रिकल्चरल इन्जिनियरिङभन्दा बाहिरकोलाई। सोइललेस, अब माटो बिना पनि खेतीपाती भइरहेको छ। डेभलप्ड कन्ट्रीमा जाने हो भने त अलमोस्ट भइरहेको छ। इभन चाइना र इन्डियामा पनि भइरहेको छ। चाइनामा त यति धेरै भइरहेको छ कि कुरै छोडिदिउँ। यो अब हाइड्रोपोनिक प्रोडक्सन जुन चाहिँ सोइललेस एग्रिकल्चर हो, सोइल बिना पनि खेतीपाती गर्न सकिन्छ भन्ने कुराको हो। अहिले धेरै जसो फ्रुट्सहरू, सलादहरू चाइनामा चाहिँ हाइड्रोपोनिक प्रोडक्सनबाट चाहिँ के हुन्छ, उत्पादन हुन्छ। यो हाइड्रोपोनिक प्रोडक्सनको डिजाइन चाहिँ आज आउन सक्नु भएन हेल्थको कारणले गर्दा। हाम्रै चाहिँ साथी नारको चाहिँ इन्जिनियर विद्वान हुनुहुन्छ, एग्रिकल्चर इन्जिनियर डाक्टर शिवकुमार झा, उहाँले डिजाइन गर्नुभएको र नेसनल हर्टिकल्चर रिसर्च सेन्टरमा चाहिँ यो हाइड्रोपोनिक ल्याब चाहिँ स्थापना भएको छ। अहिले धेरै साथीहरूले हाइड्रोपोनिकमा इन्ट्रेस्ट देखाइरहनु भएको छ। यो चाहिँ तपाईँले डेभलप कन्ट्रीमा जानुभयो भने त्यहाँ चाहिँ टमाटर हेर्नुहोस्, चाहे फुलहरू हेर्नुहोस्, अघि मैले देखाएको चाइनाको जुन रोज थियो त्यो पनि हाइड्रोपोनिक्स हो। त्यहाँ पनि त्यो सोइललेस कल्चरमा चाहिँ त्यो रोज गरिएको हो। अहिले धेरै ठाउँमा चाहिँ सोइललेस कल्चर चाहिँ एकदमै युज भइरहेछ, त्यसले एकदमै अप्टिमम युज पनि गर्छ र बडो राम्रो चाहिँ के भन्छ प्रडक्टहरू निकाल्छ। अहिले नेपालमा पनि हाइड्रोपोनिक्सतिर हामी गइरहेका छौँ। र अब सबैभन्दा बढी मैले अघि यहाँनिरको हाम्रो तलको माधवजीसँग पनि कुरा गरिरहेको थिएँ, यो agricultural infrastructure design estimate construction म्यानेजमेन्टका कुराहरू यो बडो इम्पोर्टेन्ट छ। हेर्नुहोस्, यो कृषि मल्टिडिसिप्लिनरी साइन्स रहेछ। मलाई के लाग्यो भने सबैभन्दा अप्ठ्यारो साइन्स चाहिँ एग्रिकल्चर साइन्स रहेछ। सजिलो पनि रहेछ, राम्रो गर्ने हो भने अप्ठ्यारो पनि रहेछ। मैले ब्याचलरमा 60वटा सब्जेक्टहरू पढेँ होला, ती 60वटै सब्जेक्टको युज चाहिँ यो कृषि मन्त्रालयमा हुँदो रहेछ। यहाँ फार्म रोडको काम पनि हामीले गर्नुपर्दो रहेछ, इरिगेसनको काम पनि गर्नुपर्दो रहेछ, ग्रिन हाउसको काम पनि गर्नुपर्दो रहेछ, पोस्ट हार्भेस्ट सेन्टरका काम पनि गर्नुपर्दो रहेछ, सोलर इनर्जीका काम पनि गर्नुपर्दो रहेछ। यो बडो अप्ठ्यारो साइन्स रहेछ। र functionally correct agricultural infrastructure design estimate गर्नु भनेको जसले विशुद्ध रूपमा थ्योरी बुझेको छ उसले मात्र गर्न सक्दो रहेछ। तपाईँहरूलाई म एउटा सानो उदाहरण दिन्छु। पोहोर साल कृषि मन्त्रालयबाट एउटा चाहिँ कन्सल्टेन्सी वर्कको काम चाहिँ आह्वान भएको रहेछ। त्यहाँ चाहिँ एग्रिकल्चरल इन्जिनियरिङ प्रोफेसनभन्दा बाहिरको साथीहरूले त्यो कन्सल्टेन्सी वर्क जित्नु भएको रहेछ। इभ्यालुएसन गर्न चाहिँ मलाई बोलाउनु भएको थियो मन्त्रालयबाट। त्यो साथीले चाहिँ पोस्ट हार्भेस्ट सेन्टर पनि भन्न जान्नु भएन, कस्टम हायरिङ सेन्टर पनि भन्न जान्नु भएन, भन्नै नजानेको मान्छेले कसरी डिजाइन गर्ने होला? अनि मैले मन्त्रालयमा भने जसलाई पोस्ट हार्भेस्ट सेन्टर भनेकै आउँदैन, भन्नै जान्दैन भने त्यसले कसरी पोस्ट हार्भेस्ट सेन्टरको डिजाइन, त्यसको चाहिँ एनालाइसिस गर्छ होला? सहसचिवज्यू, यो फर्मलाई तुरुन्त रिजेक्ट गर्नुहोस्, होइन भने म इभ्यालुएट गर्दिनँ भनेपछि उहाँहरूले त्यसलाई रिजेक्ट गर्नुभयो। बडो इम्पोर्टेन्ट रहेछ। हेर्नुहोस्, हामी पनि सुरुमा काम गर्दा लाग्थ्यो फङ्सनली करेक्ट इन्फ्रास्ट्रक्चर बनाउन जान्छौँ कि जान्दैनौँ? म तपाईँलाई एउटा उदाहरण दिन्छु। महेन्द्र सर हुनुहुन्छ, उहाँले चाहिँ 30 वर्षभन्दा बढी चाहिँ कृषि मन्त्रालयमा काम गर्नुभयो होला। मैले पनि 18 वर्ष काम गरेँ। 18 वर्ष काम गर्दा कृषिका सो मेनी साथीहरूसँग काम गरियो, किसानकै खेतमा गइन्छ। अब मलाई लगभग लगभग सानातिना रोग लाग्यो भने मैले त्यो चाहिँ के भन्छ विषादी सिफारिस गर्न पनि जानिसकेको छु। तर मैले जानेको छु भनेर मैले सिफारिस गरौँ त? तपाईँको चाहिँ घरमा काँक्रा लगाउनु भएको छ, ल फलानु विषादी ल्याउनुहोस् भनेर भनौँ त? मैले म भन्दिनँ, भन्न पनि मिल्दैन मैले। हो, त्यो कुरा चाहिँ मैले यहाँ जोड्न चाहेको छु र सम्पूर्ण इन्जिनियरिङ कम्युनिटीलाई चाहिँ मैले भन्न चाहन्छु, हाम्रो चाहिँ नेपाल इन्जिनियरिङ काउन्सिलको कोड अफ कन्डक्ट पनि रहेछ, प्रोफेसनल काम मात्रै गर्ने। डेभलप्ड कन्ट्रीमा प्रोफेसनल काम मात्रै गरिन्छ वास्तवमा, र यो बडो इम्पोर्टेन्ट रहेछ। मैले यहाँ त्यही भएर फङ्सनली करेक्ट देखाइदिएको हो। पोस्ट हार्भेस्ट सेन्टर बडो चाहिँ थ्योरी पनि जान्न जरुरी छ, थ्योरी जानेपछि मात्र चाहिँ तपाईँको चाहिँ डिजाइन हुन्छ। हेर्नुहोस्, सिड स्टोरेज स्ट्रक्चर, सिड भनेको के हो भनेर भित्र रूपमा थ्योरी बुझेको मात्रै मान्छेले मात्र सिड स्टोरेज स्ट्रक्चर चाहिँ डिजाइन गर्न सक्छ। र कृषि बजार, यो यतापट्टिको कृषि बजार मैले नै डिजाइन गरेको, यो ढल्केबरको हो, ठ्याक्कै ढल्केबर चोकमा छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। कृषि बजारमा कृषिको थ्योरी कुरा पुरै बुझेकोले मात्र कृषि बजारको डिजाइन गर्न सक्छ। कता ओपन सेट हुन्छ, कता रिटेल हुन्छ, कता होलसेल हुन्छ, कता चाहिँ त्यहाँ क्यान्टिन राख्ने, कता गेट राख्ने, कता इन राख्ने, कता आउट राख्ने, धेरै कुरा बुझेको मान्छेले मात्र डिजाइन गर्न सक्छ। र यो functionally correct agricultural infrastructure design गर्नु बडो च्यालेन्जिङ छ अर्को प्रोफेसनको मान्छेले। तर हाम्रोमा यहाँ के भएको रहेछ भने विडम्बना, पहिला कृषि इन्जिनियरहरू कम हुँदा अरू प्रोफेसनका मान्छेहरूले, इन्जिनियरिङै नभएका मान्छेहरूले पनि एग्रिकल्चरल इन्फ्रास्ट्रक्चरहरू चाहिँ डिजाइन गरेर त्यो फङ्सनली करेक्ट भएन। पोहोर साल तपाईँहरूको एउटा उदाहरण दिन चाहन्छु, बडो इम्पोर्टेन्ट छ। एकजना साथीले चाहिँ सिड स्टोरेज स्ट्रक्चर चाहिँ डिजाइन गर्नुभएछ, उहाँले ढलान गर्ने गरी घरै बनाउने गरी गर्नुभएको रहेछ। त्यसको चाहिँ भेन्टिलेसन नराखेर झ्यालहरू, ठुल्ठुला झ्यालहरू राखिदिनु भएको रहेछ। अनि पछि मैले उहाँलाई सोधेँ, तपाईँले सिड स्टोरेज स्ट्रक्चर भन्नुभयो थाहा छ, थ्योरी जान्नु भएको छ? जाने छैन सर, घरै त होला नि भन्नुभयो उहाँले। मैले भने यो घर होइन, seed storage structure completely different engineering structure हो, पहिला पढ्नु होला भनेर। अझ यो इम्पोर्टेन्ट छ, मैले सरहरूलाई भन्न चाहेँ, ऊ त्यहाँ हेर्नुहोस्, त्यो रस्टिक स्टोर भन्छ, धेरैले नामै सुनेको हुँदैनन्। हाम्रा भाइहरू बिचरा सिभिल ओभरसियर भाइहरू थ्योरी पढेको हुँदैनन्, कहिलेकाहीँ हामीलाई सोध्छन्, सर रस्टिक स्टोर भनेको छ, के गर्ने होला रस्टिक स्टोर भनेर भन्छन्। हो, यो रस्टिक स्टोर भनेको चाहिँ नेपालको लगभग लगभग 2000 मिटरको अल्टिच्युडमा यो आलुलाई, सिड आलुलाई स्टोर गर्ने लोकली एभाइलेबल मेटेरियलबाट बनाएको स्ट्रक्चर हो। यसको आफ्नै इन्जिनियरिङ डिजाइन छ, जुन चाहिँ थ्योरिटिकल थ्योरी जानेको, प्रोपरली थ्योरी जानेकोले मात्र डिजाइन गर्छ। यो चाहिँ हाम्रो ओखलढुङ्गाको चाहिँ एग्री इन्जिनियर सुमन शाहले चाहिँ डिजाइन गरेको हो। त्यसपछि यतातिर हेर्नुहोस्, यो पोटेटो टिस्यु कल्चर ल्याब, यो टिस्यु कल्चर हामीले सुनेका छौँ, पोटेटोको टिस्यु कल्चर ल्याब, जसलाई पोटेटोको बारेमा थाहा छ, टिस्यु कल्चरको बारेमा थाहा छ, त्यसले मात्र पोटेटोको टिस्यु कल्चर ल्याब गर्न सक्छ। अहिले चाहिँ यो टिस्यु कल्चर ल्याबबाट उत्पादन गरेका बिरुवाहरू एकदमै चाहिँ इन्सेक्ट डिजिज फ्री हुन्छन्, किसानहरूले असाध्यै मन पराएका छन् र धेरै प्रोडक्टिभिटी हुन्छ। यो पोटेटोको टिस्यु कल्चर ल्याब यिनीहरू यहाँ मैले देखाएर भन्न खोजेको कारण के हो भने एग्रिकल्चरल इन्फ्रास्ट्रक्चरहरू एकदमै टिपिकल छन्। ती टिपिकल एग्रिकल्चरल इन्फ्रास्ट्रक्चरहरूमा थ्योरिटिकल नलेज लिन बहुत जरुरी छ र त्यसपछि मात्र फङ्सनली करेक्ट इन्फ्रास्ट्रक्चरहरू बन्छ। र कृषि मन्त्रालयमा यसरी चाहिँ फङ्सनली करेक्ट इन्फ्रास्ट्रक्चरहरू बनाएर कृषि इन्जिनियरहरूले योगदान दिइरहेका छन् भन्न मैले खोजेको हो। त्यसपछि अर्को हेर्नुहोस्, यो एनिमल सेल्टर्स। हुन त हामीले देखेका छौँ नि, हाम्रा पिता पुर्खाहरू पक्कै पनि खेतीपातीमा संलग्न हुनुहुन्थ्यो, बाख्राको खोर देखेका छौँ हामीले, गाईको चाहिँ काउ सेडहरू देखेका छौँ होइन। तर डिजाइन गर्नु पर्यो भने यति गाह्रो छ कि कुरै छोडिदिनुहोस्। यो मैले दिपायल जाँदाखेरि त्यहाँ अब मैले भन्न चाहेन, एउटा प्रोफेसनको साथीले चाहिँ त्यहाँ एकदमै त्यो सिटिबिटीमा काउ सेड, महेन्द्र सर हजुर पनि दिपायल पुग्नुभयो होला, सिटिबिटीमा चाहिँ काउ सेड बनाइदिनु भएछ, काउहरू लगेछन्, लैजान साथ तिनीहरू चिप्रेर लडेर चाहिँ त्यहाँ तिनीहरूको खुट्टा भाँचिएछ। प्रब्लम के भएछ भने त्यो काउ सेडको तल पनि उहाँहरूले पनिङ गरिदिनु भएको रहेछ। अब उहाँले सोच्नुभएछ काउलाई पनि पक्कै मान्छेलाई जस्तै त होला नि भनेर फ्लोर पनिङ गरिदिनु भएछ, काउ लगेपछि काउ चाहिँ चिप्लिएर त्यहीँ उनीहरूको खुट्टा भाँचिएछ। त्यो बडो इम्पोर्टेन्ट इस्यु छ। एनिमल सेल्टरहरूको डिजाइन गर्न जान्नु, त्यसको चाहिँ थ्योरी जान्नु बडो इम्पोर्टेन्ट छ, तब मात्र हामी फङ्सनली करेक्ट। अहिले चाहिँ बाख्राको जोनतिर गयौँ, बाख्रा प्रोडक्सन हुने एरियामा गयौँ भने हामीहरूलाई चाहिँ सोध्नुहुन्छ, सर एउटा इम्प्रुभ गोट सेटको डिजाइन गरिदिनुहोस् न भनेर। त्यो पनि धेरै इम्पोर्टेन्ट छ, थ्योरी जान्न जरुरी छ भनेर मैले यहाँ भन्नु खोजेको। अर्को टिपिकल जुन कृषि मन्त्रालयमा मात्र हुन्छ, अक्वाकल्चर इन्जिनियरिङ। धेरै साथीहरूले चाहिँ सुन्नुभएको छ इन्जिनियरिङमा अक्वाकल्चर इन्जिनियरिङ। यो चाहिँ यो पनि उत्तिकै गाह्रो छ। हामीले ह्याचरी ह्याचरी भनेर सुनेका हुन्छौँ, त्यो ह्याचरीको डिजाइन गरेर पनि गाह्रो छ, देख्दा सजिलो छ तर त्यसको इन्जिनियरिङ जान्न जरुरी छ। यो हाम्रो के भन्छ धनुषाको चाहिँ कृषि इन्जिनियर मनिष शाहले चाहिँ डिजाइन गरेको, बारातिरको साथीले डिजाइन गरेको हो। तल चाहिँ यो हाम्रो रौतहटको कृषि इन्जिनियर उदय ठाकुरले चाहिँ डिजाइन गरिरहेको चाहिँ यो फिस हार्भेस्टिङ पोन्ड हो। यिनीमा चाहिँ इन्जिनियरिङ प्रिन्सिपल जान्न जरुरी छ। र यतातिर तपाईँहरूले देख्नु भएको छ अहिले बन्दैछ नेपाल भनेर अस्ति नेपाल टेलिभिजनबाट पनि भयो। यो चाहिँ फिस, यो रूपन्देहीको हाम्रो चाहिँ फिस सुपर जोनमा एरिएटर युज गरेर फिसमा मेकानाइजेसन छ भन्ने देखाउन खोजिएको हो। यो पनि जान्न फिसमा पनि मेकानाइजेसन हुन्छ, त्यसमा एरिएटर युज गरेर डिजल्भ अक्सिजनको मात्रा बढी गराएर त्यो पोन्डमा फिसहरूको लाइफलाई बढाउने, क्वालिटी बढाउने यो इन्जिनियरिङ हो। यी यस्ता टिपिकल इन्जिनियरिङहरू बडो इम्पोर्टेन्ट छन् र यी टिपिकल इन्जिनियरिङमा थ्योरिटिकल नलेज जरुरी छ र थ्योरी जसले जानेको हुन्छ उनीहरूले मात्र राम्रो गर्छ भनेर मैले सबै समुदायलाई चाहिँ जानकारी दिन खोजेको हो। त्यो बाहेक ल्याटेस्ट एग्रिटेक्स, एग्रिकल्चरमा धेरै टेक्नोलोजीहरू आइरहेका छन्। दिनानुदिन चाइनादेखि लिएर डिफ्रेन्ट कन्ट्रीले, इन्डियाले डिफ्रेन्ट कन्ट्रीले टेक्नोलोजीहरूको चाहिँ विकास गरिरहेछ। यो हाम्रो लेफ्ट मोस्टमा हाम्रो कृषि इन्जिनियर सर यहाँ हुनुहुन्छ। तत्कालीन प्रधानमन्त्री, हाम्रो सम्माननीय प्रधानमन्त्री तत्कालीन पुष्पकमल दाहालज्यूलाई चाहिँ धान दिवसको दिन उहाँले चाहिँ राइस ट्रान्सप्लान्टरमा राखेर राइस ट्रान्सप्लान्टरले कसरी धान रोप्छ भनेर सिकाइरहनु भएको छ। लक्कीली आज उहाँ पनि आउनुभएको छ। यसरी जुन कृषिमा आएका ल्याटेस्ट टेक्नोलोजीहरू छन् ऊ त्यहाँ म आफै हो। त्यो हेर्नुहोस्, त्यो फार्म कति चाहिँ सफा छ। यो हाम्रो चाहिँ रामेछापको चाहिँ हाम्रो चाहिँ जुनारको चाहिँ जोन हो। त्यो जुनारको जोनमा हामीले ड्रिप फर्टिगेसन चाहिँ लगाउन खोजिरहेछौँ। त्यो ल्याटेस्ट टेक्नोलोजी र तल चाहिँ प्लास्टिक मल्चिङ जसले चाहिँ यो रिसोर्स कन्जर्भेसनमा ठुलो योगदान दिन्छ। यी ल्याटेस्ट एग्रिटेक्सहरू जुन चाहिँ कृषिमा दिनदिनै आइरहेका छन् तिनीहरूको चाहिँ प्रवर्धन गर्न, तिनीहरूलाई चाहिँ म्यानेजमेन्ट गर्न, एप्लिकेसन गर्न कृषि मन्त्रालयमा चाहिँ कृषि इन्जिनियरहरूले योगदान दिइरहेछन् भनेर यो स्लाइड देखाएँ। अब अर्को यो इम्पोर्टेन्ट रहेछ रेन आउट सेल्टर भन्ने, यो पनि एकदमै टिपिकल छ। यो रेन आउट सेल्टर भनेको कस्तो सेल्टर रहेछ भने यो रामपुर क्याम्पसमा छ। तत्कालीन मन्त्रीज्यूले गएर उद्घाटन गर्नुभयो र हाम्रो डाक्टर शिवकुमार झाले यो डिजाइन गर्नुभएको हो। यो एसियाकै एकदमै एडभान्स टेक्नोलोजीमा चाहिँ डिजाइन गरिएको रेन आउट सेल्टर हो। यो भनेको तपाईँको कस्तो भने पानी नपर्ने ठाउँमा कसरी बालीनालीहरू लगाउने, कस्तो जातको ब्रिडहरू चाहिँ डेभलप गर्ने, सुक्खा भनेर जब पानी पर्छ त्यो तपाईँको अटोमेटिकली त्यसको रूप चाहिँ कभर गरिदिएर भित्रको मकैलाई चाहिँ छेक्छ ताकि भित्र पानी नजाओस्। त्यो सिस्टम छ। त्यो सिस्टमबाट चाहिँ डेभलप चाहिँ भेराइटी डेभलप हुन्छ, सुक्खा सहने जातहरू डेभलप हुन्छ र यस्तो रेन आउट सेल्टरहरू पनि नेपालका कृषि इन्जिनियरहरूले डिजाइन गरेर कृषिको सस्टेनेबिलिटीमा योगदान दिइरहेका छन्। अब मैले अर्को विधा पोस्ट हार्भेस्ट इन्जिनियरिङतिर आएँ। यसमा म धेरै जान चाहन्न। पोस्ट हार्भेस्ट इन्जिनियरिङमा हामीले धेरै काम गर्न बाँकी छ। पोस्ट हार्भेस्ट इन्जिनियरिङ भनेको चाहिँ कुनै पनि बाली चाहिँ कटानी भइसकेपछि कन्ज्युमरको टेबलसम्म आउँदा विभिन्न प्रकारका प्रोसेसिङका चरणहरू हुन्छन्, जुनमा डेभलप कन्ट्रीहरू धेरै अगाडि बढिसकेका छन्, हामी चाहिँ असाध्यै पछाडि छौँ। यो पोस्ट हार्भेस्ट इन्जिनियरिङमा काम गर्न बाँकी छ। केही न केही कृषि मन्त्रालयबाट काम भइरहेको छ। पोस्ट हार्भेस्टको एउटा उदाहरण चाहिँ हामीले सामान्य रूपमा मिलिङलाई पनि लिन सक्छौँ, त्यसपछि जाम जेली तयार गर्नेलाई पनि भन्न सक्छौँ, वाइन बनाउनेलाई पनि भन्न सक्छौँ। प्रोसेसिङ इन्जिनियरिङ, यो हाम्रो श्रीमान सचिवजी हुनुहुन्छ कृषि मन्त्रालयको, हामीले रूपन्देहीमा पोस्ट हार्भेस्ट इन्जिनियरिङको काम गरेका थियौँ। त्यतिखेर उहाँले चाहिँ त्यो मोनिटरिङ गर्दाको फोटो मैले यहाँ देखाउन खोजेँ। यी हुन् पोस्ट हार्भेस्ट इन्जिनियरिङका प्रडक्टहरू, केही प्रडक्टहरू जुन हाम्रो अर्गनाइजेसन प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले आफ्ना जोन र सुपर जोनहरूमा काम गर्यो र प्रोसेसिङ गरेर यी प्रडक्टहरू तयार गर्यो। यो चाहिँ पोस्ट हार्भेस्ट इन्जिनियरिङको मैले सामान्य उदाहरण मात्र दिन खोजेँ। अब यति चाहिँ सरसर्ती रूपमा कृषि तथा पशुपन्छी विकास मन्त्रालयका कृषि इन्जिनियरहरूले योभन्दा धेरै काम गरेका छन्, तर टाइम अभावको कारणले गर्दा मैले केही की कुराहरू मात्र दिन खोजेँ। त्यति कामहरू मार्फत कृषिको चाहिँ सस्टेनेबिलिटीमा एग्रिकल्चरल इन्जिनियर्सहरूले टिपिकली कन्ट्रिब्युट गरिरहेछन् भनेर अब च्यालेन्जेस पनि उत्तिकै छन्। हेर्नुहोस् कति इम्पोर्टेन्ट इन्फ्रास्ट्रक्चरदेखि लिएर नयाँ नयाँ टेक्नोलोजीहरू मैले अघि प्रेजेन्टेसन मार्फत देखाएँ। च्यालेन्जेस के छन् भने सबैभन्दा ठुलो च्यालेन्ज चाहिँ number of agricultural engineers employed under Ministry of Agriculture and Livestock Development is very less, minimal, insignificant भन्छु म। जुन हिसाबमा नेपालको कृषि अगाडि बढिरहेको छ, जुन हिसाबमा नेपालको कृषिमा अपेक्षा गरिएको छ, कृषिले केही गरेको छैन र कृषिमा युवाहरू पलायन भइरहेछन्, त्यो हिसाबलाई हेर्ने हो भने जति कृषि इन्जिनियरहरू नेपालको कृषि मन्त्रालयमा काम गरिरहेका छन् त्यो इन्सिग्निफिकेन्ट छ। सबैभन्दा ठुलो च्यालेन्ज चाहिँ त्यही हो। हुन त कृषि तथा पशुपन्छी विकास मन्त्रालयले यो कुरालाई रियलाइज गरेर अगाडि बढाउन खोजेको छ, तर दरबन्दी थप्नु भनेको, थायी दरबन्दी थप्नु भनेको यति गाह्रो हुँदो रहेछ कि त्यहाँ सो मेनी मिनिस्ट्रीहरू चाहिँ इन्भल्भ भएका हुँदो रहेछन् र चाहँदा चाहँदै पनि, जान्दा जान्दै पनि नेपालको कृषि इन्जिनियरिङ प्रोफेसनलाई चाहिँ कृषि मन्त्रालयमा हामीले चाहिँ तल्लो तहसम्म पुर्याउन सकेको छैनौँ। Weak institutional arrangement for agricultural engineer in MOELD भनेर मैले च्यालेन्ज नम्बर 1 भने। त्यसको सोलुसन चाहिँ त्यही हो, स्ट्रेन्थेनिङ एग्रिकल्चरल इन्जिनियरिङ सर्भिसेसलाई चाहिँ एक्सटेन्सनलाई र रिसर्च जुन नेपालको नार्क छ त्यहाँ चाहिँ एक्सटेन्सन र रिसर्च दुइटैमा एग्री इन्जिनियरिङलाई स्ट्रेन्थेनिङ गर्नुको विकल्प नै छैन। अब किसानदेखि लिएर सबैलाई अहिले टेक्नोलोजीकै डिमान्ड छ, एग्रिकल्चरल मेकानाइजेसनकै डिमान्ड छ, एग्रिकल्चरल इन्जिनियरिङ सर्भिसकै आवश्यकता छ। त्यसकारण त्यो सर्भिसेसलाई चाहिँ हामीले अगाडि बढाएर किसानको लेभलसम्म पुर्याउनुको कुनै विकल्प छैन। त्यहाँ मैले रिकमेन्डेड सोलुसन पनि भनिदिएको छु। एउटा एकदमै सिम्पल छ, एकचोटि चाहिँ यही सोलुसनमा हामी अगाडि बढ्न थालिसकेका थियौँ, तर ओएनएम नभएको हुनाले रोकिएको छ। Ministry of Agriculture and Livestock डेभलपमेन्टको अन्डरमा हामीले नेसनल एग्रिकल्चरल इन्जिनियरिङ सेन्टरको परिकल्पना गरेका छौँ, जसले कृषि विभाग, पशु सेवा विभाग, खाद्य विभाग आदि विभागहरू सबैलाई कोअर्डिनेट गरोस् माथि बसेर। त्यसपछि प्रत्येक प्रोभिन्समा हामीले चाहिँ डाइरेक्टोरेट अफ एग्रिकल्चरल इन्जिनियरिङको परिकल्पना गरेका छौँ। त्यसपछि प्रत्येक कृषिका चाहिँ जिल्लामा अफिसहरू छन्, कृषि ज्ञान केन्द्र, भेटनरी पशु सेवा विज्ञ केन्द्र, ती दुईवटा अफिसहरूमा हामीले एग्रिकल्चरल इन्जिनियरिङको दरबन्दीको लागि चाहिँ परिकल्पना गरेका छौँ। र म्युनिसिपालिटी जहाँबाट चाहिँ किसानको खेतसम्म पुग्ने सबैभन्दा तल्लो लेभलको संरचना हो, त्यहाँ कृषि इन्जिनियरको दरबन्दी। यो तरिकाबाट भयो भने नेपालको कृषि चाहिँ अगाडि बढ्छ, टेक्नोलोजीको सदुपयोग हुन्छ। अहिले त यस्तो स्थिति छ, म एनइए मार्फत सबै साथीहरूलाई भन्न चाहन्छु, हामीले एउटा मिनी टिलर चाहिँ किसानको खेतमा पुर्याउँछौँ, तर त्यो किसानले मिनी टिलर राम्रोसँग चलाउन जानेको हुँदैन, एउटा नट बोल्टको अभावमा त्यो मिनी टिलर उसकै गरामा चाहिँ त्यहाँ थन्केर बस्नुपर्ने स्थिति आइरहेको छ। अहिले त्यस्तो स्थिति छ। त्यसकारण त्यो स्थिति नहोस् र किसानहरूलाई एग्रिकल्चरल मेकानाइजेसनको टेक्नोलोजीको भरपुर उनीहरूले चाहिँ युज गर्न पाउन् भन्नको लागि एग्रिकल्चरल इन्जिनियरिङ सर्भिस प्रत्येक म्युनिसिपालिटी लेभलमा पुग्न जरुरी छ भनेर हामीले देखाउन खोजेको। अघि मैले एनइएको सरसँग भनेको थिएँ, एनइएको उपाध्यक्षज्यू यहाँ हुनुहुन्छ। हाम्रो चाहिँ 2-3 वर्ष अगाडि पनि नेपाल इन्जिनियरिङ काउन्सिलमा हाम्रो साथीहरू गएका रहेछन्, सम्भवतः एनइएले पनि कोअर्डिनेट गर्नुभएको थियो होला। अघि पनि मैले त्यही कुरा गर्दै थिएँ र हाम्रो चाहिँ नेपाल इन्जिनियरिङ काउन्सिलको प्रेसिडेन्टज्यूसँग मैले सन्डे चाहिँ टाइम लिएको छु यही विषयमा छलफल गर्न। कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा यति धेरै काम गर्दा पनि क्लियर कट टिओआर चाहिँ, डिफाइन्ड टिओआर चाहिँ कृषि इन्जिनियरहरूको छैन। कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा सिँचाइ विभागमा काम गरेका साथीहरूसँग छ, अरूतिर काम गरेका साथीहरूसँग छ। कृषि मन्त्रालयमा हामी वर्षौँदेखि काम गरिरहेका छौँ। महेन्द्र यादव सरहरू वर्षौँ वर्ष काम गरेर रिटायर्ड हुनुभयो, म नै 18 वर्षदेखि काम गरिरहेको छु, सबै किसिमको काम गरिरहेको छु, तर डिफाइन्ड टिओआरको चाहिँ हामीसँग कमी छ। हुन त काम गरिरहेका छौँ, कृषि इन्जिनियरहरूले नै गरिरहेछन्, तर उनीहरूले चाहिँ डिफाइन्ड टिओआर नपाएर चाहिँ अलिकति कता हो के हो भन्नेतिर चाहिँ उनीहरू चाहिँ दुविधामा छन्। अब चाहिँ हामी चाँडै नेपाल इन्जिनियरिङ काउन्सिल मार्फत पहिला पनि लेखिदिएको थियो चिठी त नेपाल इन्जिनियरिङ काउन्सिलले लेखेको थियो, तर त्यो चिठी चाहिँ जेनरल लेटर जस्तो भयो, त्यो चिठीले चाहिँ स्पेसिफिक कुराहरू समेट्न सकेन। अब हामी चाहिँ स्पेसिफिक कुराहरू समेटेर चाहिँ कृषि तथा पशुपन्छी विकास मन्त्रालयबाट कृषि इन्जिनियरहरूको टिओआरलाई चाहिँ डिफाइन गराउँछौँ। यो एउटा दोस्रो च्यालेन्ज चाहिँ कृषि मन्त्रालयमा काम गरिरहेका कृषि इन्जिनियरहरूको लागि हो। अर्को च्यालेन्ज चाहिँ च्यालेन्ज नम्बर 3 भन्छु। बैङ्कका नबिल बैङ्कको चाहिँ एकजना एकदमै माथिल्लो लेभलको सिनियर सरले मलाई भन्नुभएको थियो, हामीले एग्रिकल्चरल इन्फ्रास्ट्रक्चरहरूको भ्यालुएसन गर्छौँ, तपाईँहरू हुनुहुँदो रहेछ, तपाईँहरू त आउँदै आउनु भएन, हामीलाई थाहै भएन भनेर भन्नुभयो। अहिले पनि एग्रिकल्चरल इन्फ्रास्ट्रक्चर्सको भ्यालुएसन चाहिँ मा एग्रिकल्चरल इन्जिनियरहरू इन्भल्भ भएका छैनन्। जबकि अघि मैले तपाईँहरूलाई देखाएँ, एग्रिकल्चरल इन्फ्रास्ट्रक्चर्सको जानकार भनेको प्रोफेसनली जानकार कृषि इन्जिनियर मात्रै हो। यदि त्यहाँ लार्जेस्ट चाहिँ एग्रिकल्चरल इन्फ्रास्ट्रक्चर जस्तै कोल्ड स्टोरेज छ भने त्यहाँ सिभिल इन्जिनियर, त्यहाँ mechanical engineer, refrigeration engineer involve हुन्छ। होइन भने कृषि मन्त्रालयका बेसिक एग्रिकल्चरल इन्फ्रास्ट्रक्चरको जानकार कृषि इन्जिनियर मात्रै हो। तर भ्यालुएसन गर्दाखेरि पहिला चाहिँ नम्बर पनि नभएर होला कृषि इन्जिनियरहरू इन्भल्भ नभएको रहेछन्। ब्याङ्कले चाहिँ तपाईँहरू जस्ता व्यक्तिहरू हुनुहुँदो रहेछ, अब तपाईँहरूले चाहिँ भ्यालुएसन गर्नुपर्छ भनेर भन्नु चाहिँ भएको छ। तर टिओआरको चाहिँ कमीको कारणले गर्दाखेरि नेपालका चाहिँ एकदमै राम्रोसँग काम गरिरहेका इन्जिनियरहरूले पनि भ्यालुएसन गर्न पाइरहेको छैनन्। हामी एनइएका सरहरूलाई र एनइएलाई रिक्वेस्ट गर्न चाहन्छौँ, हामीलाई फिक्स टिओआर, कृषि मन्त्रालयको लागि फिक्स टिओआर बनाउनमा हजुरहरूले कोअर्डिनेसन र हजुरहरूले चाहिँ हामीलाई चाहिँ दरिलो साथ दिन जरुरी छ। त्यसो भयो भने एउटा चाहिँ विदेशतिर भन्छ एकदमै एउटा एकाडेमिक मिसकन्डक्ट भनेर भन्छ है, अर्को प्रोफेसनल कोड अफ कन्डक्ट।
यहाँ पनि हाम्रो एनइसीको प्रोफेसनल कोड अफ कन्डक्ट छ। प्रत्येक प्रोफेसनले आफ्नो कोड अफ कन्डक्ट चाहिँ लागू गरेर मानेर काम गर्नुपर्छ। त्यो गर्दा इन्जोयमेन्ट पनि हुन्छ, जस्टिस पनि हुन्छ र हरेक प्रोफेसनको इज्जत पनि हुन्छ। त्यसको लागि चाहिँ हाम्रो मन्त्रालयमा टिओआर चाहिँ हामी बनाउने दिशामा अगाडि बढिरहेका छौँ। एनएससीले पहल गर्छ र एनइएले चाहिँ सक्दो सहयोग हामीलाई गर्छ भनेर चाहिँ मलाई लागेको छ। अब एउटा लास्टतिर छु, मैले एउटा सामान्य यहाँ चाहिँ हाम्रो एकदमै छिमेकी कन्ट्री जसले एग्रिकल्चरमा ठुलो फड्को मारेको छ, 1970मा ग्रिन रेभोल्युसन भएको थियो, त्यसपछि त्यहाँको कृषि सधैँभरि माथि छ। के गर्यो त त्यहाँ चाहिँ कृषि यान्त्रिकरणमा के भइरहेको छ त्यहाँ भन्ने कुरा मैले एउटा सामान्य मात्र एउटा स्लाइड देख्न खोजेको हो। हुन त इन्डियाको सरकारले हजुरहरू सबैलाई थाहा छ यति धेरै कृषिमा सब्सिडी दिन्छ, उसले मलमा दिन्छ, बिउमा दिन्छ, उसले पानीमा दिएको छ, पानी फ्री गरिदिएको छ, उसले ट्रान्सपोर्टेसनमा एग्रिकल्चरल गुड्सको ट्रान्सपोर्टेसनमा सब्सिडी दिएको छ, हरेक कुरामा सब्सिडी दिँदाखेरि त्यहाँ टमाटर चाहिँ 2 देखि 3 रुपियाँमा चाहिँ उत्पादन हुँदो रहेछ 1 केजी, हाम्रो टमाटर 10 देखि 15 रुपियाँ लाग्छ होइन। तैपनि त्यहाँ चाहिँ अझै त्यसले पनि पुगेन भनेर कृषि यान्त्रिकरणमा छुट्टै उसको सब मिसन पनि रहेछ इन्डियामा। मैले त्यहाँ कृषि मन्त्रालयका साथीहरूसँग पनि छलफल गरेँ इन्डियाको, र उहाँहरूले यो लिङ्क पनि पठाइदिनु भयो। हामीले यसरी छुट्टै सब मिसन मार्फत काम गरिरहेछौँ। 4557 करोड एकदमै ठुलो बजेट हामीले इन्डियाका डिफ्रेन्ट ठाउँहरूमा चाहिँ लगानी गरेर एग्रिकल्चरल मेकानाइजेसनमा काम गरिरहेछौँ। तीनवटा अब्जेक्टिभ रहेछ उहाँहरूको। यो नेपालमा ठ्याक्कै यही तरिकाबाट रेप्लिकेट गर्न जरुरी छ भनेर मैले विभिन्न ठाउँमा भनेको छु। त्यो तीनवटा अब्जेक्टिभ के रहेछ भने human resource development in agricultural mechanization. त्यत्रो हुँदा पनि इन्डियामा एग्रिकल्चरल मेकानाइजेसनमा प्रोपर ह्युमन रिसोर्स चाहिँ डेभलपमेन्ट भएको रहेनछ। अर्को, त्यहाँ पनि एग्रिकल्चरल मेसिनरिजहरूमा क्वालिटी कन्ट्रोल रहेनछ र त्यहाँ पनि एग्रिकल्चरल मसिनहरू किन्दाखेरि पर्याप्त सब्सिडी चाहिँ किसानहरूलाई पुगेको रहन्छ। ती तीनवटा कुराहरूलाई चाहिँ पुरा गर्नको लागि त्यहाँ सब मिसन चलेको रहेछ र 5-10 वर्षे परियोजना हो। 5-6 वर्षमै उहाँहरूले चाहिँ 13 लाख नयाँ एग्रिकल्चरल मसिन र 28,000 कस्टमाइजिङ सेन्टर चाहिँ इन्डियाभरि खोल्नु भएछ त्यो मिसनबाट। फार्म पावर एभाइलेबिलिटी अघि मैले भनेको थिएँ 2.02 किलोवाट हेक्टर 2016-17बाट 2.5 किलोवाट पर हेक्टर 2022-23मा पुर्याउनु भएको रहेछ र क्रप एरिया र क्रपिङ इन्टेन्सिटी उहाँहरूले ह्वात्तै बढाउनु भएको रहेछ। हो, यस्तो खालको सब मिसन चाहिँ नेपालमा पनि जरुरी छ ताकि हामीले नेपालको एग्रिकल्चरल मेकानाइजेसनलाई, एग्रिकल्चरल इन्जिनियरिङ सर्भिसेसलाई चाहिँ एउटा राम्रो दिशामा, सस्टेनेबल दिशामा अगाडि बढाउन सक्छौँ भनेर मैले देखाउन खोजेको हो। अब एउटा सानो रोड म्याप, मलाई लाग्छ 2 मिनट जतिको भिडियो चाहिँ सबैको लागि चाहिँ यो एउटा इन्फर्मेटिभ हुनसक्छ। हाम्रो कृषि इन्जिनियर समीर श्रेष्ठज्यूले तयार गर्नुभएको छ, त्यो भिडियो चाहिँ हामी यहाँ देखाउन चाहन्छौँ। यो रोड म्याप मार्फत के भन्न खोजिएको छ भने यदि नेपालको कृषिलाई चाहिँ हामीले औद्योगिकरणको दिशामा लाने हो भने हामी नेपालको तराईमा एउटा सेपरेट मेकानाइजेसनको प्रोग्राम, मेकानाइजेसन सँगसँगै कृषिको औद्योगिकरणको प्रोग्राम र मिड हिलमा हाम्रो छुट्टै हुनपर्छ। यो लेभलमा गर्नको लागि हामीलाई ल्यान्ड कन्सल्टेसन जुन सरकारको प्राथमिकतामा छ, पहिलो एउटा आधार हो। यदि हामीसँग जमिनको चाहिँ चक्लाबन्दी हुन सक्यो र हामीसँग ल्यान्ड साइजहरू एप्रोप्रिएट भए भने हामी मेकानाइजेसन मार्फत, टेक्नोलोजीको प्रोपर युज मार्फत नेपालको कृषिलाई अगाडि बढाउन सक्छौँ भनेर भन्न खोजिएको हो। अब लास्टमा म कन्क्लुजनतिर आएँ। यति भनिसकेपछि सायद सम्पूर्ण हाम्रो चाहिँ फिजिकल र अनलाइनमा चाहिँ जोडिनुभएका साथीहरूलाई धेरै कुराहरू भयो होला। यो छोटो समयमा सबै कुरा भन्न नसके पनि मैले भन्न खोजेको के हो भने यदि कृषिको चाहिँ औद्योगिकरण गर्ने हो, कृषिमा चाहिँ व्यवसायीकरण गर्ने हो, आधुनिकीकरण गर्ने हो र विविधीकरण गर्ने हो भने कृषि इन्जिनियरिङ एउटा त्यसको बेस हो। There are so many branches, around 12 branches in agricultural science. One of the important branch is agricultural engineering for modernizing, for commercializing the agricultural system of Nepal. र त्यसको लागि land consultation and then mechanized agriculture in service provider model is prerequisite for prosper Nepal भनेर मैले भनेको छु। र त्यसपछि design, estimation, development of agricultural infrastructure should come under agricultural engineering profession by rule. कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा जति पनि कृषि पूर्वाधारहरू चाहिँ डिजाइन इस्टिमेटहरू हुन्छन्, तिनीहरू defined TOR, professional code of conduct, NEC मार्फत चाहिँ त्यो डिफाइन्ड भएर एग्रिकल्चरल इन्जिनियरिङ प्रोफेसनमा आउनुपर्छ। त्यसले एउटा सिस्टमको डेभलप गर्छ, त्यसले एउटा प्रोफेसनलाई इज्जत गरेको जस्तो हुन्छ र त्यहाँ चाहिँ एउटा एकाडेमिक मिसकन्डक्ट हुँदैन र प्रोफेसनल कोड अफ कन्डक्ट कायम हुन्छ भनेर भन्न खोजेको हो। 3 नम्बरमा अघि पनि मैले तपाईँहरूलाई भने इन्स्टिट्युसनल रिफर्म बडो जरुरी छ। अहिले स्थानीय लेभलमा लगभग लगभग विभिन्न ठाउँमा भइसकेको छ। जिल्ला लेभलमा स्वतः स्फूर्त रूपमा चाहिँ जिल्लाका कृषि ज्ञान केन्द्रहरूले, स्थानीय पालिकाहरूले कृषि इन्जिनियरहरूलाई राख्ने स्वतः स्फूर्त रूपमा भइसकेको छ। तर एउटा सिस्टमबाट, एउटा च्यानलबाट हुन जरुरी छ। मलाई लाग्छ नेपाल इन्जिनियरिङ एसोसिएसनले जुन कमिटी गठन गरेको छ त्यसको लागि जुन चाहिँ हाम्रो चाहिँ सङ्घदेखि लिएर लोकल लेभलसम्म विभिन्न फ्याकल्टीका इन्जिनियरको चाहिँ दरबन्दी के हुने भनेर उहाँहरूले जुन कमिटी बनाउनु भएको छ, त्यो कमिटीले पनि एउटा राम्रो गाइडलाइन, एउटा राम्रो कन्क्लुजन रिपोर्ट चाहिँ नेपाल सरकारलाई दिनेछ, जसले गर्दाखेरि दुईवटा फाइदा हुनेछ। एउटा फाइदा अहिले अननेसेसरी जुन ब्रेन ड्रेनको चाहिँ प्रब्लम भइरहेछ नेपाल जस्ता डेभलपिङ कन्ट्रिजहरूबाट, त्यो कम भएर जानेछ र अर्को देशको योगदानमा युवाहरूले चाहिँ यहीँ बसेर चाहिँ कन्ट्रिब्युसन गर्नेछन् र त्यो दरबन्दी हुन एकदमै जरुरी छ। थोरै भए पनि सरकारी स्केलमा भएको दरबन्दीले मायने राख्दो रहेछ अहिलेको, चाहे जुनसुकै कन्ट्रीमा होस्, हामी जतिसुकै मोडर्न भनौँ, प्राइभेट सेक्टर र गभर्मेन्टको हुँदाखेरि धेरै मायने राख्दो रहेछ। हामीले त्यो मानसिकतालाई चेन्ज गर्न सक्दो रहेछौँ। त्यसो भएपछि देशका युवाहरू देशमै बसेर केही काम गर्ने चाहिँ उनीहरूलाई वातावरण हुन्छ। त्यसको लागि इन्स्टिट्युसनल रिफर्म चाहिँ एकदमै जरुरी छ भनेर मैले भने। र अर्को चाहिँ मैले के भनेर भने नेपालको कृषिलाई समृद्ध र सस्टेनेबल बनाउने हो भने एउटा 10 वर्षको छुट्टै प्रोजेक्ट जुन चाहिँ PPP model, 3P मोडलमा भनेको छु, त्यो एग्रिकल्चरल मेकानाइजेसनमा जसरी इन्डियामा चलिरहेको छ, धेरै राम्रो रिजल्ट दिएको छ इन्डियामा, त्यस्तो प्रोजेक्ट चाहिँ हुन त हामीले डिजाइन पनि गरेका छौँ, केही न केही आउटलाइन तयार गरेका छौँ, तर त्यो एक्जिक्युसनमा गयो भने त्यसले ठुलो चाहिँ एउटा नेपालको कृषिमा चाहिँ एउटा रेभोल्युसन ल्याउन अथवा केही नयाँ चेन्जेस ल्याउन कन्ट्रिब्युसन गर्नेछ। र लास्टमा मैले भने यो सबैले भन्दै आइरहेको कुरा हो, यो विश्वव्यापी कृषि क्षेत्रका मान्छेहरूलाई जानकार छ, nothing goes right if agriculture goes wrong भनेर सबै कृषिकर्मीहरूले भन्छन्, जहाँ पनि भन्छौँ। र मैले त्यसमा अलिकति जोड दिएर लास्टमा मैले आफूले भने agriculture can't go right if engineering goes wrong, यो पनि मैले थपेँ। यसको मतलब हो एग्रिकल्चरमा इन्जिनियरिङ इन्टिग्रेटेड छ, अत्यन्त आवश्यकता छ र नेपालको कृषिलाई सस्टेनेबल बनाउन एग्रिकल्चरल इन्जिनियर चाहिँ एउटा मेन फाउन्डेसन हो। त्यसमा परापूर्वकालदेखि कृषि इन्जिनियरहरूले कन्ट्रिब्युसन गर्दै आइरहेका छन् र अब कन्ट्रिब्युसन गर्ने दायरा झन फराकिलो भएको छ, स्कोप झन बढेर गएको छ, आवश्यकता धेरै छ। विभिन्न समुदायका इन्जिनियरिङ फ्याकल्टिजहरूसँग, एग्रिकल्चरल साइन्सका चाहिँ ग्रेजुएटहरूसँग, भेटनरी साइन्सका ग्रेजुएटहरूसँग, इन्भाइरोमेन्टलिस्टहरूसँग मिलेर हामीले नेपालको कृषिलाई समृद्ध बनाउन सक्छौँ। यो अपर्च्युनिटीको लागि नेपाल इन्जिनियर्स एसोसिएसनलाई म धन्यवाद दिन चाहन्छु। मेरो आजको प्रेजेन्टेसन यति नै हो। अब केही क्वेसनहरू छ भने म फ्लोर ओपन गर्न चाहन्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद एकदम इन्साइटफुल इन्फर्मेटिभ प्रेजेन्टेसनको लागि सरलाई, जित सरलाई। त्यसै गरी हाम्रो समीर सरले पनि एउटा हामीलाई भिडियो क्लिप देखाउनु भयो, त्यसले पनि हामीलाई एउटा अलिकति ग्रेटर रूपमा एउटा एग्रिकल्चर इन्डस्ट्रीमा कसरी हामी ग्रो गर्न सक्छौँ भन्ने एउटा आइडिया पनि उहाँले दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। सरले छवटा एउटा बेसिक पोइन्टमा रहेर हाम्रो एग्रिकल्चर इन्जिनियर्सको रोल के हुनुपर्छ भन्ने विषयलाई रहेर, एग्रिकल्चर इन्डस्ट्रीको विषयमा रहेर उहाँले आफ्नो प्रेजेन्टेसन राख्नुभयो। नेपाललाई हामीले कृषि प्रधान देश भन्छौँ, तर अब जे जे हिसाबले हामीले कृषि प्रधान भनिरहेछौँ त्यो अनुसारको सक्सेस, त्यो अनुसारको हामीले इन्डस्ट्रीमा प्रोग्रेस गर्न सकिरहेको अवस्था छैन। र आज सरको यो प्रेजेन्टेसनबाट चाहिँ हामीले आगामी दिनमा कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयलाई अझ एकदमै वाइडर रेन्जमा उहाँले आफ्नो प्रेजेन्टेसनमा आज दिनुभयो। त्यसको लागि चाहिँ एकचोटि जोरदार तालीका साथ उहाँलाई धन्यवाद हामीले दिनैपर्छ। र सरले अलिकति उठाउनु भएको पोइन्ट हाम्रो प्रोफेसनल जसको जे प्रोफेसन हो त्यो प्रोफेसनमा इङ्गेज हुनुपर्छ भन्ने विषयलाई ठ्याक्क लिएर एउटा सानो इक्जाम्पल पनि, जस्तै हिजो अस्ति मात्र पनि एउटा हाम्रो कृषि मन्त्रालयमा एउटा प्रपोजल हाम्रो पठाउनु पर्ने थियो मेरो एउटा रिलेटिभको। अनि उहाँले त्यो प्रपोजल पठाउँदै गर्दाखेरि एउटा प्रपोजलमा चाहिँ इन्जिनियरको सिग्नेचर चाहिने हुँदो रहेछ, त्यो पठाउनु पर्यो भन्ने खालको उहाँले कुरा गर्नुभएको थियो क्या। मलाई ठ्याक्कै आज रिलेटेबल कस्तो भयो भन्दाखेरि म आफू प्रोफेसनली सिभिल इन्जिनियर छु, तर म त एग्रिकल्चर इन्जिनियर त रहेन। तर मन्त्रालय लेभलबाट पनि कुनै डकुमेन्ट माग्दै गर्दाखेरि चाहिँ इन्जिनियरले साइन गरे हुन्छ भन्ने खालको एउटा भाष्य निर्माण भएको कारणले गर्दाखेरि नै सिभिल इन्जिनियर होस् अथवा अरू इन्जिनियर, बेसिकली सिभिल इन्जिनियर भनौँ न, यो चाहिँ एग्रिकल्चर इन्जिनियरले नै गर्नुपर्छ भन्ने टिओआर चाहिँ बेसिकली आइदिएको भए यो कति राम्रो हुन सक्थ्यो भन्ने विषय चाहिँ अलिक क्लिक भएको छ। र यो कुरा सरले पनि उठाउनु भयो। नेपाल इन्जिनियर्स एसोसिएसनले यो कुरालाई चाहिँ हामीले साथमा साथ लिएर यसलाई कसरी हामीले चाहिँ एनइसी मार्फत हुनसक्छ अथवा मन्त्रालय मार्फत हामीले यसलाई कसरी चाहिँ हामीले यसलाई कम्प्लिट गर्न सक्छौँ, यसलाई कसरी चाहिँ टिओआरमा समावेश गर्न सक्छौँ भन्ने विषयमा चाहिँ हामी कमनली अगाडि बढ्नेछौँ। र त्यस्तै गरी चाहिँ हामीले यो एनइएमा हामीले ट्रेनिङ पनि सञ्चालन गर्दै आइरहेका छौँ। म सरलाई चाहिँ रिक्वेस्ट पनि के गर्न चाहन्छु भन्दाखेरि हाम्रो एउटा प्रेजेन्टेसन भयो, हामीले यो कुरालाई बुझ्ने मौका पायौँ, तर अझ डिटेल रूपमा बुझ्नको लागि चाहिँ एग्रिकल्चर इन्जिनियर होस् अथवा अरू इन्जिनियरहरूले पनि यो विषयमा अलिकति केही जानकारी पाउन सक्ने हिसाबले चाहिँ हजुरले ट्रेनिङको एउटा प्याकेज पनि हामीले प्लान गर्न सक्छौँ। एनइए र हाम्रो हजुरको एग्रिकल्चर इन्जिनियर्सको सोसाइटी मिलेर चाहिँ हामी त्यसमा पनि काम गर्न सक्छौँ भन्ने चाहिँ मलाई लागेको छ। र यो सँगसँगै सरको प्रेजेन्टेसनलाई अलिकति सरहरू मार्फत केही नयाँ थप केही कुरा छ अथवा चाहिँ केही सरलाई प्रश्न छ भने म केही समय फ्लोर पनि ओपन गर्न चाहन्छु। फ्लोर चाहिँ मैले अहिले ओपन गरेँ। सरलाई कसैको प्रश्न छ भने हात उठाइदिनु होला र माइक एकचोटि लिएर केही सजेसन छ भने पनि सरहरूले दिन सक्नुहुन्छ, किनभने विज्ञ सरहरू हुनुहुन्छ यहाँ अगाडि, त्यसमा थप केही दिन सक्नुहुन्छ भने सरहरूले। हस्, धन्यवाद।
नमस्कार, म महेन्द्र कुमार यादव, म पनि एग्रिकल्चर इन्जिनियर र हाम्रो डाक्टर जीसँग धेरै साथै काम गरेको हो है। यहाँ चाहिँ उहाँले धेरै कम्प्रिहेन्सिभ सबै कुरो बताइसक्नु भएको छ। सायद धेरै कम एरिया होला जुन कि टच गरिएको छैन होइन। यहाँ साधारण हलोको हाम्रो जुन ड्रजरीदेखि छ त्योदेखि लिएर उहाँले हामीले अब ड्रोनको कुरा आयो अथवा भोलि चाहिँ हामीले प्रोसेसिङका कामहरू गर्दाखेरि कस्तो हाई टेक्नोलोजीहरू चाहिन्छ भन्ने सम्मको कुरा उहाँले ल्याइसक्नु भएको छ। तर त्यो सबै के हो भने अरू सेक्टरसित पनि रिलेटेड छ इन्जिनियरिङको, तर यसमा चाहिँ हामी एग्रिकल्चरसित मात्रै हाम्रो कन्सर्न भनेर उहाँले जहिले पनि देखाइदिनु भएको छ। र एग्रिकल्चर र जहाँ पनि भनौँ न इन्जिनियरिङ भएन भने एग्रिकल्चरले जुन जति पनि नाराहरू छन् एसडिजिसदेखि लिएर सस्टेनेबिलिटीका नारा पनि अब पुरानो हुँदै गइरहेको छ। त्यसले ती सबै कुराहरूमा टच छ। तर अब यहाँ कन्सर्न के हो भने हामीले यहाँ फुड सेक्युरिटीका कुराहरू कृषि मन्त्रालयले अथवा हाम्रो राष्ट्रिय योजना आयोग अथवा नेपाल सरकारकै जुन जति छ नि, अहिले हाम्रो संविधानमै पनि उल्लेख छ कि हामीले फुड सब्सिडी के अरे सफिसियन्सीको कुरा गर्दाखेरि सम्मको कुरो छ। तर त्यो कुरोको लागि जुन बाटो हिँड्नुपर्ने हो नि, त्यहाँ चाहिँ हामी कतै कतै पछाडि छौँ कि भनेर उहाँले देखाउनु भएको र त्यसको लागि हामी चाहिँ स्ट्यान्ड गर्छौँ। र त्यो स्ट्यान्ड गर्ने जुन हाम्रा टुल्सहरू छ, हाम्रा जुन विधि सम्मत जुन प्रक्रियाहरू छ, त्यसमा चाहिँ हामी ल्यागिङ गरेका छौँ। हामीले काम गरेका छौँ अन our risk, जति पनि रिस्क लिएर एज ए इन्जिनियर चाहिँ ल नेपालको नभए पनि हामी इन्टरनेसनल्ली चाहिँ ल लिएर हामी अगाडि बढ्छौँ, तर नेपालमै भइदियो भने हाम्रो जुन यो कन्फ्युजनहरू छ नि, ती कन्फ्युजनहरू समयमा हट्नेछ र सबै हाम्रा इन्जिनियरहरू चाहिँ मोटिभेट हुन्छ त्यो एरियामा काम गर्ने। हामीले धेरै एक्जाम्पलहरू धेरै ठाउँमा सेट गरेका छौँ, त्यो सब भनेर यहाँ चाहिँ उहाँले केही टिपिकलहरू देखाइदिनु भएको छ। त्यो चाहिँ हामीले फिल पनि गरेका छौँ साना किसानमा। र अझ खास गरी जुन हाम्रो कृषि क्षेत्र जुन महिलाकै संलग्नतामा अहिले बढी हुन लागेको छ, किनभने हाम्रा जुन जति इकोनोमिकल्ली एक्टिभ पपुलेसन छ सबै बाहिर छ, महिलामा कृषि निर्भर हुन गयो कि अब बुढापाकाहरूको के अरे सहयोगले मात्रै चल्ने भयो। अब त्यसको लागि त अब यो अपरिहार्य हो। उहाँले अघि धेरै पटक भनिदिनुभयो कि यसको अल्टरनेटिभ केही छैन, हामी अगाडि बढेनौँ भने हाम्रा चाहिँ अरू पनि इन्जिनियरिङ को जुन सहकार्यले अगाडि बढ्ने हो त्यहाँ चाहिँ हामी पछि पर्न सक्छौँ। त्यसैले आजको अब अहिलेको हाम्रो यो शताब्दीको डिमान्ड छ, त्यो डिमान्डलाई मिट गर्न हामी चाहिँ सबैले हाम्रो एनइयुलाई हामी रिक्वेस्ट गरेका छौँ। हामीले पहिला पनि हाम्रो किशोर शाक्य सर अध्यक्ष हुँदाखेरि पनि हाम्रो धेरै पहलहरू अगाडि बढ्यो, बेला बेलामा भइरहेको पनि छन्, तर ती चिजहरूलाई अब हामीले अलिक तीव्रता दिनुपर्ने भयो हाम्रो सहकार्यमा। र अब यसमा चाहिँ जुन हामीले भन्नु खोजेको गभर्मेन्टको पनि फिलिङ छ, तर यहाँ भनौँ न अब हामी त कृषिको कुरा गर्छौँ, स्वास्थ्यको कुराको त झन् हालत खराब छ। यहाँ स्वास्थ्यमा चाहिँ दसौँ 15 वर्ष भइसक्यो दरबन्दी क्रिएट नभएर हामी चाहिँ दरबन्दीको कुरा गर्दैछौँ, हाम्रो कसले सुन्ने भन्ने नेपालको स्थिति त्यो हो। तर त्यति भए पनि कुनै क्षेत्रमा कसरी हामी अगाडि बढ्न सक्छौँ यो जनशक्तिलाई र यो मागलाई हाम्रो भनौँ यति मात्रै होइन, जुन ब्रेन ड्रेनको कुरा गर्नुभयो उहाँले, हाम्रो ब्रेन ड्रेन यहाँबाट भएर संसारको धेरै ठाउँमा इभन एग्रिकल्चर इन्जिनियर हाम्रो अहिले नासामा संलग्न हुनुभएछ। यही हाम्रो के अरे पूर्वाञ्चल कृषि इन्जिनियरिङ कलेजबाट पास गरेका विद्यार्थी भन्दाखेरि हाम्रो यहाँ के अरे स्किल्ड म्यान पावरको कमी छैन, तर पोजिसनिङ चाहिँ भएको छैन। त्यसैले अब यो कुराहरू लामो नगरौँ, छोटो पुर्याउनलाई छोटो मात्रै भन्नलाई कि हाम्रो इम्पोर्टेन्स चाहिँ सबै ठाउँमा बुझिदिनु भयो भने हाम्रो सहकार्य धेरै अगाडि बढिरहेको छ। अघि उहाँले भन्नुभयो हाम्रो यहाँ कटुवालजीले, उहाँले अहिले हाम्रो मेकानाइजेसन सेक्टरमा चाहिँ केही भनौँ न हाम्रो इरिगेसन सेक्टरतिर इनपुटहरू बढाइराख्नु भएको छ। उहाँले सिकेर आएर यहाँ चाहिँ ठुलो योगदान दिइराख्नु भएको छ, तर उहाँले पनि कति धेरै च्यालेन्जेसहरू उहाँले फेस गरिराख्नु भएको छ। त्यो चाहिँ हाम्रो केही विधिहरू नमिलेर मात्रै हो। त्यसैले म धेरै नभनौँ, कुराहरू अब धेरै कुरा आइसकेको छ। त्यसैले हाम्रो जुन प्रयास छ त्यो प्रयासमा एनइएको सहयोग सम्भवतः त्यही स्ट्रेन्थमा भइदियो भने हाम्रो इन्जिनियरिङ सेक्टर चाहिँ एज ए होल चाहिँ एउटा राम्रो हिसाबले अगाडि बढ्छ र भोलि हाम्रो देशको जुन जति पनि परिलक्षित लक्ष्यहरू छ, अपेक्षा गरिएका छन्, त्यो चाहिँ पुरा हुन्छ भन्ने विश्वास लिएर म आफ्नो भनाइ यतिकै राख्छु।
हस्, धन्यवाद सर। हजुरको भनाइ जस्तै हामीले एनइएले हजुरहरूलाई साथ दिनुपर्ने ठाउँमा हरेक ठाउँमा हामी सँगै अगाडि बढ्नेछौँ भन्ने विश्वास दिलाउँदै हजुरको भनाइको लागि पनि धन्यवाद दिन चाहन्छु। म हाम्रो उपाध्यक्षज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी फ्लोरबाट केही अरू सजेसन अथवा केही प्रश्नहरू छन् भने प्लिज सर।
सबैमा नमस्कार, म गणेश बहादुर साहु। सरलाई म दुईवटा क्वेसन गर्न चाहन्छु। मैले सबै कुरा प्रेजेन्टेसनमा मैले त बुझेँ होइन, तर यो भौगोलिक हिसाबमा धेरै कठिनाइ छ क्या किसानहरूलाई। जस्तै पहाडमा यो मेसिनहरू, यस्तो मेसिनहरूले गर्दाखेरि जस्तै त्यहाँ चाहिँ भूगोलले गर्दा ठुलो फाँटहरू हुँदैनन् क्या, पहाडतिर कस्तो भने ठुल्ठुलो फाँट त तराईको जस्तो हुँदैन। अनि त्यसमा चाहिँ जस्तै मान्छेहरू काम गर्दै गर्दा किसान चाहिँ डेलिकेट टु the मेसिनमा मात्रै हुन्छ। जस्तै उसले जोत्दाखेरि केही गर्दाखेरि तर त्यो भिडले गर्दा काहीँ मान्छेहरू एक्सिडेन्ट भएको मैले घटना पनि देखेको छु वा भोगेको पनि छु, मेरै ठाउँमा पनि त्यस्तो घटना भएको छ। त्यसलाई केही हाम्रो केही मिनिमाइज गरेर पहाडतिर त्यस्तो केही गर्न सकिन्छ कि इन्जिनियरिङ कन्सेप्टबाट? जस्तै उहाँका मान्छेहरूले त्यसपछि के भन्यो भने यो हलो नै ठिक छ है, खेती गर्नलाई यो मेसिनभन्दा चाहिँ यो हलो नै पुरानो ट्रेडिसनल नै ठिक रहेछ, तर यो नयाँ प्रविधिले गर्दाखेरि त यो अलि रिस्की भयो पहाडतिर क्षेत्रहरूमा, किनभने एउटा बोकाइ पनि त्यसलाई ट्रान्सपोर्ट गर्दा पनि एकदमै कठिनाइ हुने, त्यसपछि अब त्यसलाई चलाउँदै जाँदाखेरि त्यस्तो फाँट नहुँदाखेरि एकदमै गाह्रो हुने जोत्न, अब ठुल्ठुलो गरा भएपछि त त्यस्तो समस्या हुँदैन। अब त्यसलाई केही इन्जिनियरिङ कन्सेप्टबाट हामीले केही मिनिमाइज गर्न सकिन्छ कि, यसको लागि हजुरहरूसँग के छ सर? त्यसको एउटा त्यो क्वेसन भयो। त्यसै गरी एउटा हामी जस्तै अब इन्जिनियरिङ हामीले त नयाँ प्रविधि नयाँ टेक्नोलोजीसँग हामी अगाडि बढ्दै गइरहेको छौँ, तर तराईमा पनि हामीले देखेको हुन्छौँ, समाचार पनि सुनेका हुन्छौँ, फेसबुकतिर यता टिकटकतिर वा मिडियातिर पनि धेरै किसानहरू अब त्यो पुरानै ट्रेडिसनलमा मलै नपाएर आन्दोलन गरेर जनताहरू त्यसरी किसानहरूलाई एकदमै पीडा पनि छ। त्यो कुरा सबै हामी नेपालमै बस्ने मान्छेलाई सबै थाहा छ। यसको लागि हाम्रो इन्जिनियरिङ कन्सेप्टबाट केही अल्टरनेटिभ त्यो कम्पोस्टिङ मलको लागि अब एकदमै गाह्रो छ तराईतिर, अब खेती धेरै योग्य जमिन छ तर त्यहाँ किसानहरू चाहिँ मलै नपाएर तडपेको अवस्था, उहाँले जति डिमान्ड अनुसारको उत्पादन गर्न नसकिने अवस्था नि छ। यसको लागि हाम्रो इन्जिनियरिङ कन्सेप्टबाट के हजुरसँग केही छ कि सर? त्यस्तो प्रविधि भइसकेपछि हामी भोलि जनताहरूलाई किसानहरूलाई हामी पनि एउटा कम्युनिकेट गर्न सक्छौँ कि जस्तो लाग्छ कि हामी, किनभने हजुर त अब यो एग्रिकल्चरमा विशेष विज्ञ हुनुभयो, हामीलाई त्यति थाहा नभएर हामी पनि केही किसानहरूलाई ल तपाईँहरूलाई यस्तो यस्तो वैकल्पिक अल्टरनेटिभ कम्पोस्टिङ मलहरू यस्तो यस्तो हुन्छ, यो यसरी पनि फलाउन सकिन्छ भनेर हामी केही सजेस्ट गर्न सकेला त सर? त्यो दुईवटा क्वेसनको यसो जवाब पायो भने खुसी हुन्थ्यो।
हस्, हजुरको प्रश्नको लागि धेरै धेरै धन्यवाद। सरले यसलाई एन्सर गर्नुहुन्छ सर, यता एन्सर गर्नुहुन्छ अनि त्यसपछि सरको प्रश्न।
मैले हजुरलाई के मात्र भन्न खोजेँ भने एग्रिकल्चरल मेकानाइजेसनका च्यालेन्जेसहरू छन्, त्यसमध्ये एउटा सबैभन्दा ठुलो च्यालेन्जेस भनेको चाहिँ हाम्रो डिफिकल्ट टेरेन। डिफिकल्ट टेरेन मैले आज च्यालेन्जेसहरू बारेमा जान गइनँ, टाइम चाहिँ थोरै भएको हुनाले। डिफिकल्ट टेरेन चाहिँ हाम्रो एकदमै ठुलो च्यालेन्ज हो र नेपालको मध्य पहाड र उच्च पहाड चाहिँ यान्त्रिकरणको लागि अझ बढी च्यालेन्जिङ भयो। तराईमा हाम्रो चाहिँ सानो ल्यान्ड होल्डिङ साइज, पहाडमा चाहिँ एकदमै डिफिकल्ट एउटा टेरेन भयो, जहाँ हामी अघि चाहिँ समीर सरले देखाएको जस्तै मध्यम र साना साइजका चाहिँ कृषि यन्त्र र उपकरणहरूमा चाहिँ जोड दिन्छौँ। र अर्को पाटो मैले कहीँ तपाईँले अलिकति सिरियसली सुन्नुभयो भने मैले एउटा कहाँनिर एउटा कुरा लिमिटेसन देखाएको थिएँ भने अपरेसन, रिपेयर र मेन्टेनेन्सको सर्भिस छ नि एग्रिकल्चरल मेकानाइजेसनसँग, त्यो पनि जानु पऱ्यो नि त होइन। हाम्रो किसानलाई, पहाडको किसानलाई मिनी टिलर यसरी चलाउने हो है, स्प्रेयर यसरी चलाउने हो है, विडर यसरी चलाउने हो है भन्ने अपरेसनलको चाहिँ नलेज, अपरेसनको त्यो बिग्रिहाल्यो भने ल यो लेभलको चाहिँ तपाईँले पनि बनाउन सक्नुहुन्छ भन्ने रिपेयर एन्ड मेन्टेनेन्सको नलेज हामीले दिन सक्यो भने उहाँहरूलाई मेसिनहरूप्रति विश्वास बढ्छ। उहाँलाई अपरेसनको जस्तो तपाईँलाई गाडी चलाउन त्यति कन्फिडेन्स भएन भने तपाईँ गाडीप्रति डर लाग्छ नि त, होइन म गाडी चलाउँदिनँ म साइकलै चलाउँछु अथवा म बाइकै चलाउँछु भन्न लाग्नुहुन्छ। हो, त्यो कमी चाहिँ यो एग्रिकल्चरल इन्जिनियरिङ सर्भिसेस गाउँसम्म पुग्न नसकेर भएको एउटा कमी हो। हेर्नुहोस्, यदि हामीले सब इन्जिनियरहरू एग्रिकल्चरल इन्जिनियरका अथवा सब इन्जिनियरहरू एग्रिकल्चरल मसिन सम्बन्धी जानेका किसानको खेतमा पुर्याइदिएको भए उनीहरूले अपरेसन, रिपेयर एन्ड मेन्टेनेन्स सिकाउँथ्यो, जसले गर्दा त्यो किसान चाहिँ कन्फिडेन्ट हुन्थ्यो होइन। त्यसपछि उसले त्यो मेसिनप्रति हुन्थ्यो, आकर्षित हुन्थ्यो। त्यो कन्फिडेन्स नहुँदा ऊ मेसिनप्रति आकर्षित भएन। तर यसको मतलब यो होइन कि अब टेक्नोलोजी चाहिँ अगाडि बढिरहेको बेला फेरि हामी पुरानै उसमा फर्किने, फेरि उयो हलो युगमा फर्किने, कुटो कोदालो युगमा फर्किने भनेर चाहिँ हामीले प्रोडक्टिभिटी गेन नै गर्न सक्दैनौँ। त्यसको लागि एग्रिकल्चरल इन्जिनियरिङ सर्भिसेस फार्म लेभलसम्म पुग्न पर्यो, रिपेयर एन्ड मेन्टेनेन्स फेसिलिटिजहरू पुग्न पर्यो, स्पेयर पार्ट्सको फेसिलिटिज पुग्नु पर्यो र किसानहरूलाई पनि केही एउटा सम सर्ट अफ ट्रेनिङको चाहिँ व्यवस्था भयो भने तिनीहरू चाहिँ त्यो मेसिनप्रति कन्फिडेन्स बढ्छ र उनीहरू एग्रिकल्चरल मेकानाइजेसनप्रति चाहिँ तिनीहरू अट्र्याक्टेड हुन्छ। त्यसको त्यति मात्र हो उदाहरण, अरू केही पनि छैन। हामी आफै पनि आफैसँग तुलना गरेर हेर्न सक्छौँ। अब अर्को कुरा र सुन्नुभयो तपाईँले तराईतिर हो यो केमिकल फर्टिलाइजरको समस्या छ। यो 2-3 वर्षभन्दा अहिले चाहिँ केही समाधान भएर हामीले पनि सोध्छौँ किसानहरूलाई होइन, केही समाधान भएर गएकै छ। केमिकल फर्टिलाइजर चाहिँ अब नेपालले चाहिँ इन्टरनेसनल टेन्डर गरेर ल्याउनु पर्ने आदि इत्यादि हुँदा सिजनमा नपाउने समस्या छ, कहिलेकाहीँ युरिया पाउने, डिएपी नपाउने, पोटास होइन, त्यो कुरा पनि छ। कहिलेकाहीँ युरिया बढी भइरहेको हुन्छ, पोटास पुग्या हुन्न, त्यो समस्या त छ।
तर अब इन्जिनियरिङमा अब नेपालमा केमिकल फर्टिलाइजरको कारखाना खोल्ने भन्ने कुरो पनि अध्ययन भइरहेछ। त्यो बाहेक मैले अघि तपाईँलाई त्यहाँ रिसोर्स कन्जर्भेसन टेक्नोलोजीहरू देखाएँ नि, हामी एग्रिकल्चरल इन्जिनियरहरूले भन्ने कुरा चाहिँ त्यो हो कि रिसोर्स कन्जर्भेसन टेक्नोलोजी युज गर्नुभयो भने 20% जति तपाईँको चाहिँ फर्टिलाइजरहरू सेभ हुन्छ, सेभिङ गर्ने हो त्यसबाट, ताकि तपाईँलाई चाहिँ पछि कम युज हुन्छ होइन। ती टेक्नोलोजीहरू युज गर्न सकियो भने हामीले चाहिँ कम फर्टिलाइजरमा पनि बढी चाहिँ उत्पादन लिन सक्यौँ। अघि मैले तपाईँलाई resource conservation technology, minimum tillage, zero tillage, conservation tillage भनेको थिएँ नि। अब तपाईँले 50 किलो पाउने ठाउँमा 10 किलो त त्यही रिसोर्स कन्जर्भेसनबाट सेभ गरिसक्नुभयो। इन्जिनियरहरूले, एग्रिकल्चरल इन्जिनियरहरूले दिने आइडिया भनेको यस्तो स्ट्राटेजीहरू हो। अरू कुरा चाहिँ फेरि कुरा गरौँला है साहुज।
हस्, पछि इन्फर्मल पनि सरले सोध्न सक्नुहुन्छ। सरको अर्को प्रश्न छ भने।
धन्यवाद। म Khojraj Katwal, Association of Agriculture Technology Industry नेपालको अध्यक्ष। म प्राउडली भन्नुपर्दाखेरि यो एग्रिकल्चर सेक्टरमा मैले पनि संसारको सबैभन्दा उत्कृष्ट मानिने मुलुक इजरायलमा लामो समय चाहिँ त्यहाँ काम गरेर त्यहाँको एग्रिकल्चर चाहिँ गुड प्र्याक्टिसहरू, त्यहाँको टेक्नोलोजीहरू सिकेर चाहिँ फर्केर आएर नेपालको एग्रिकल्चरमा फार्म गरेर एग्रिकल्चर टेक्नोलोजीको चाहिँ बिजनेस गरेर अहिले एग्रिकल्चर टेक्नोलोजीहरूको चाहिँ उत्पादन गरेर चाहिँ त्यसको उद्योग खोलेर काम गरिरहेको छु। अब हाम्रो यहाँनिर कहाँनिर समस्या चाहिँ छ, यतिका वर्ष भइसक्यो मेकानाइजेसन भनेको होइन, अनि प्रधानमन्त्री कृषि आधुनिक परियोजना जुन एउटा नेपाली सोच, नेपाली पुँजी ले अरू परियोजनाभन्दा पनि फरक तरिकाले यसले काम गर्छ भनेर चाहिँ एउटा जुन अपेक्षा आशाका साथ यो आयोजना खोलिएको थियो होइन। नेपालको समग्र कृषि गर्ने मान्छेहरूमा त्यो पोजिटिभनेस ल्याउनलाई हामी सबै सेक्टरहरू काहीँ न काहीँ अझै पनि चुकिरहेका छौँ जस्तो लाग्छ मलाई है। अब म पनि यही सेक्टरको भागीदार हो, म एक सेक्टरमा काम गर्छु, संस्थाको चाहिँ नेतृत्व गर्छु, त्यसको चाहिँ भागीदार चाहिँ म पनि हुन्छु। मैले कसैलाई फेरि आरोप लगाएर म चाहिँ राम्रो भन्न खोजेको नि होइन। अब कहाँनिर यहाँनिर ग्याप भइरहेछ भनेदेखि हामीले मेकानाइजेसन चाहिँ भन्दै गर्दाखेरि म्याक्सिमम् ट्र्याक्टराइजेसन, ट्र्याक्टरको लागि चाहिँ बढी बढावा चाहिँ हामीले चाहिँ दिइरहेका छौँ। त्यो ट्र्याक्टर पनि यदि नेपालमै बनाउने, नेपालमै एसेम्बल गर्ने, केही पार्टहरू नेपालमै बनाउने, त्यसको नेपालमै उद्योग खोल्ने कुरा यदि छलफल बहसमा चाहिँ नि हामी उपस्थित हुने, त्यसमा चाहिँ नि हाम्रो आफ्नो नलेज युज गर्ने हो भने आहा हाम्रो पालामा हामी कति वर्ष बाँच्छौँ होला, त्यो बाँच्दा बाँच्दै नेपालको एग्रिकल्चरले बल्ल चाहिँ नि राइट टर्न लेफ्ट टर्न लिएर चाहिँ गाडी चाहिँ मोडिए जस्तो मोडिन्थ्यो कि जस्तो लाग्छ। तर सिड कम्पनीले आज ट्र्याक्टर इम्पोर्ट गर्न थालेको छ। सिड कम्पनीले, नामै म भनिदिन सक्छु होइन, सिड उत्पादन गर्छु भन्ने कम्पनी कसरी ट्र्याक्टर इम्पोर्टरमा गयो? That is the question होइन। हामी काहीँ न काहीँ चुकेका छौँ। नीति लेभलमा हामीलाई इम्पोर्टमा यति धेरै फेसिलिटी दियौँ। म एउटा जितचन्द सरलेको जुन अघिको एउटा भनाइ थियो त्यसमा चाहिँ मेरो अलिकति फरक विचार छ। के छ भन्नुहुन्छ भने यदि मेसिनहरूलाई नेपाल सरकारले यति फेसिलिटी दिएको छ, भन्सारमा ल्याउनलाई कुनै ट्याक्स लाग्दैन, कुनै भ्याट लाग्दैन, किसानहरूलाई चाहिँ नि हरेक किसानले चाहिँ त्यो अनुदानमा चाहिँ नि पाउनु भएको छ। त्यही मेसिन बनाउनलाई नेपालको यति धेरै चाहिँ नि ट्रेनिङहरू चाहिँ नि सञ्चालन भएको छ होइन। आज हामी ग्रिन हाउसमा काम गर्छौँ, ड्रिप इरिगेसनमा काम गर्छौँ, मल्चिङ फिल्महरूमा काम गर्छौँ होइन, विविध अन्य टेक्नोलोजीमा काम गर्छौँ, एउटा पनि ट्रेनिङ भएको छैन। तर नेपालमा चाहिँ नि ग्रिन हाउस टेक्नोलोजीमा चाहिँ उत्पादन भएका चाहिँ तरकारीहरू, टमाटरहरू भारतमा सर्टेज हुँदाखेरि भारतको चाहिँ सांसदमा अर्थमन्त्रीले भाषण गर्दाखेरि नेपाल से टमाटर लेके आके हम भारतीय को खिलाएंगे भनेको रेकर्डेड छ। भनेपछि टेक्नोलोजीमा चाहिँ हामी अलिकति यदि मेकानाइजेसन भन्दा भन्दै मेकानाइजेसन भन्दा भन्दै त्यो मेकानाइजेसन भनेको चाहिँ ट्र्याक्टर हो, जुन अघि यहाँ पछाडि बस्ने सरले पनि भन्नुभयो, अहिले केही पालिकाहरूले धेरै वर्ष ट्र्याक्टर दिएर अहिले ट्र्याक्टरबाट चाहिँ सिफ्ट भएर चाहिँ अब गोरुमा अनुदान दिने भनेर आएको न्युज छ। पुरै पालिकाले नै, एउटा पालिका होइन, दुईवटा पालिका होइन। किन भन्दाखेरि त्यो नेपालमा बनेको भएदेखि नेपाली उत्पादककर्ताहरूले त्यसको ग्यारेन्टी लिन्थ्यो। आज म 50वटा भन्दा बढी कृषिका चाहिँ उपकरणहरू, प्रविधिहरू, नयाँ नयाँ चाहिँ टेक्नोलोजीहरू बनाउँछु, जो विश्वमा चाहिँ विश्वविख्यात टेक्नोलोजी हो। त्यो टेक्नोलोजी मेरो चाहिँ इन्डस्ट्रीमा बन्छ। अघि सरले पनि भन्नुभयो, जेचन सर आफै चाहिँ मेरो उद्योग चाहिँ भ्रमण गरेर आइसक्नु भएको छ। भनेदेखि त्यो टेक्नोलोजीहरूलाई अझ कसरी विकास गर्दै लाने, कसरी देशको आवश्यकता पुर्दै लाने, नेपालमा चाहिँ ती टेक्नोलोजीहरू उत्पादन गर्दै गर्दाखेरि हिजो चाहिँ 7,000 रुपियाँ पर्ने एउटा मल्चिङ प्लास्टिक आज हामीले चाहिँ 3500मा चाहिँ नेपालमा उत्पादन गर्दा झार्न सक्यौँ। गभर्मेन्टको एउटै नीतिको कारणले, जुन नीति भनेको विदेशबाट आउने चिजलाई चाहिँ 30% चाहिँ भन्सार लगाइदिएको कारणले आज 8वटा उद्योग खुल्यो। नेपालमा खुल्दो रहेछ नि त उद्योग, नेपालमा चाहिँ त्यो सिपको विकास हुँदो रहेछ नि त। आज मेरो उद्योगमा तपाईँहरूलाई चाहिँ म दावाका साथ भन्छु, यत्रो चाहिँ उसमा महिलाहरूले चाहिँ मेरो मिसिन चलाउनुहुन्छ, महिलाहरूले चाहिँ उत्पादन गर्नुहुन्छ। अहिले लगभग 40% महिला हुनुहुन्छ। आगामी दिनमा चाहिँ म पुरुष कटौती गरेर महिलालाई अगाडि बढाउनेवाला छु। पोजिटिभ छ, गर्न हामी सक्छौँ, हाम्रै पालामा सक्छौँ। तर जेचन सरको जस्तो चाहिँ उसमा चाहिँ आगामी दिनमा नेपालमा बन्ने ट्र्याक्टर भए पनि नेपालमा बन्नु पर्यो। ल्याएर के अरे हामीले चाहिँ पैसा रेमिटेन्स पठाएर अनि त्यो चाहिँ बाँडेर चाहिँ त्यो ट्रेनिङ गराएर चाहिँ कहिले पनि समाधान हुँदैन। नेपालीहरूलाई जिम्मेवार बनाउँ सर, होइन? यहाँ अवसर खोजौँ, यहाँ सिकाउँ, यहाँ तपाईँहरूले चाहिँ हामीलाई चाहिँ प्रशस्त समय दिनु पर्यो। इन्जिनियरहरूले चाहिँ हामीलाई चाहिँ अलिकति चाहिँ गाइड पनि गर्नु पर्यो। हामी हरेक कुरा सिक्नको लागि चाहिँ कहिले चाइना जान्छौँ, कहिले चाहिँ इन्डिया जान्छौँ, कैयौँ दिन चाहिँ बसेर चाहिँ एउटा चाहिँ प्लान बनाउँछौँ, होइन? त्यो त्यहाँका चाहिँ टप लेभलका मान्छेहरू आउँदाखेरि हामी पनि एउटा चाहिँ कोअर्डिनेसन गरौँ, तपाईँहरूसँग पनि राखेर चाहिँ उनीहरूलाई पनि यो नलेज सेयरिङ गर्ने एउटा वातावरण बनाऊँ। यो चाहिँ एकदमै नेपालको लागि आवश्यकता छ। आगामी दिनमा चाहिँ म एकदमै जितचन्द सरप्रति उहाँको एक्सपिरियन्स, होइन, उहाँले गरेको कामप्रति म एकदमै चाहिँ गर्व गर्ने मान्छे। तर अझै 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 अलिकति चाहिँ कमी कमजोरी चाहिँ रह्यो कि, अझै चाहिँ नेपाली इन्डस्ट्रीहरूको लागि चाहिँ फोकस पुगेन कि, होइन? किनभने हाम्रो देशको चाहिँ आज पनि कुटो कोदालोहरू भन्सार फ्रीमा आउँछ। नेपालको आरान उद्योगहरू आज इन्डस्ट्री भएर चाहिँ विशाल इन्डस्ट्री भएर एक्सपोर्ट गर्ने लेभलमा पुग्नुपर्ने त्यो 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 जेनेरेसन चेन्ज भएन। बाउले गर्यो, छोरालाई चाहिँ त्यो इन्डस्ट्री चाहिँ हस्तान्तरण गर्न गर्व गर्नुपर्ने ठाउँमा उसले चाहिँ हिंताबोध गर्यो। हामीले त्यो कन्डिसनमा नेपालको इन्डस्ट्रीलाई पुर्यायौँ। त्यहाँनिर हामीले चाहिँ मिस्टेक गऱ्यौँ। हामीभन्दा सिनियरहरूले त्यो मिस्टेक गरेका हुन्, होइन? हामीभन्दा अलिकति 10-20 वर्ष अगाडिका चाहिँ मान्छेले मिस्टेक गरेका हुन्। तर हामीले त त्यो कुरो थाहा पाइसकेपछि नेपालको आरान उद्योगहरू, होइन, नेपालका चाहिँ भएका चाहिँ उद्योगहरू चाहिँ सानो एउटा चाहिँ के अरे नेपाल सरकारको चाहिँ पोलिसीमा इम्पोर्टलाई चाहिँ अनावश्यक फेसिलिटी दिँदाखेरि आज नेपालको चाहिँ दुर्गति चाहिँ कृषिमा चाहिँ यो गाली खाने सहसचिवज्यूले एक दिन भन्थ्यो हाम्रो मन्त्रालय त गाली खाने मन्त्रालय भएको छ भनेर मलाई कृषि मन्त्रालयमा भन्नुभयो। यो गाली खाने मन्त्रालयलाई स्याबास चाहिँ भनेर चाहिँ स्याबासी पाउने चाहिँ यो मन्त्रालय चाहिँ बनाउन सकिन्छ। हामी जस्ता चाहिँ काम गर्न चाहिँ भोका गदाहरू चाहिँ प्रशस्तै चाहिँ छौँ। हामीले चाहिँ काम गर्न पाउनुपर्छ। काम गर्न पाएन भने हामी कराउँछौँ, गधाले भारी बोक्न पाएन भने कराउँछ। हामीले काम गर्ने वातावरण पाएन भने हामी कराउँछौँ, हो कि? त्यस कारणले हामी जस्तालाई काम गर्ने चाहिँ वातावरण हुनु पर्यो। धेरै साथीहरू चाहिँ 1 करोड नेपालीहरू विदेशमा छन्। कृषि क्षेत्रमा आज चाहिँ विदेशबाट फर्केर आएका मान्छेहरूको उल्लेखनीय के अरे योगदान छ। म प्राउडका साथ चाहिँ देखाउन सक्छु। कतिवटा चाहिँ भिजिट गरौँ, एक दुईवटा चाहिँ भन्नुहुन्छ नि, हामीले त एकपल्ट मन्त्रालय, PMMP अनि विभाग, नार्क अनि कृषि समितिका सांसदहरूलाई धरी नेपालको एग्रिकल्चर इन्डस्ट्रीको चाहिँ हैसियत हालत के छ, जाउँ स्थलगत चाहिँ भ्रमण पनि गएर हेरौँ भनेर चाहिँ हामीले त्यो पनि गरायौँ। यदि भोलिका दिनमा तपाईँ हामी फेरि चाहिँ कोर्डिनेसन गरेर त्यो इन्डस्ट्रीको चाहिँ फेरि पनि हामी के अरे भ्रमण गर्न सक्छौँ। सम्भावना त्यहाँ छ कि छैन, बोलेको जस्तो रियालिटी त्यहाँ काम भएको छ कि छैन भन्ने कुराहरू चाहिँ भोलिका दिनमा चाहिँ स्योर गराउँदै आवश्यकता जे छ नि, किसानले जे खोजिरहेको छ, एक वर्ष यदि नेपाल सरकारले यो मेकानाइजेसनमा हामी यति धेरै जोड गरिरहेछौँ नि सर, एक वर्ष नेपाल सरकारले चाहिँ अनुदान बन्द गरोस् त, एक वर्ष ट्राई गरेर हेरोस् त, 90% चाहिँ इम्पोर्ट रहँदैन। यो सधैँ चाहिँ कहाँ चाहिँ सरकारले चाहिँ राज्यको पैसा चाहिँ दिएर त्यो चाहिँ चलाएर चाहिँ हुन्छ र अब अलिकति फरक तरिकाले तपाईँ हामीले चाहिँ सोच्नुपर्छ। त्यो हिसाबमा चाहिँ सरसल्लाह गरौँ होइन। यस्तै प्रोग्रामहरूबाट चाहिँ धेरै नयाँ विचारहरू पनि आउने हो। मैले अलिकति लामो समय लिएँ, यसको लागि चाहिँ सरी पनि भन्दै मेरो शब्दहरू यो टुङ्ग्याउँछु।
हस् हस्, धन्यवाद सरलाई।
धन्यवाद।
सरको इन्फर्मेसन, सरको सजेसन त यो प्लेटफर्ममा आउन आवश्यक नै थियो र यसको लागि सरलाई धेरै धेरै धन्यवाद पनि छ। यसमा सरलाई केही एड गर्नु पर्ला सर?
मैले अघिको प्रेजेन्टेसनमा उहाँको फोटो पनि राखेको थिएँ।
हजुर,
उहाँ पहिला नामियाको प्रेसिडेन्ट हुँदाखेरि उहाँ हामीहरू मिलेर काम गरेको थियौँ। अहिले पनि उहाँहरूको नेपालको एग्रिकल्चरल टेक्नोलोजी इन्डस्ट्रीका इन्डस्ट्रियलिस्टहरूको उहाँहरूको अर्गनाइजेसन छ, त्यसको प्रेसिडेन्ट हुनुहुन्छ। हामीहरू मिलेर काम गरिरहेका छौँ, आगामी दिनमा पनि मिलेर काम गर्छौँ। हाम्रो उद्देश्य नै नेपालको कृषिलाई सस्टेन इन्डस्ट्रीमा कसरी ट्रान्सफर्म गर्ने भन्ने हो। उहाँले भनेको जस्तै नीति नियममा केही कमजोरीहरू रहेका छन्, ती कमजोरीहरूलाई चाहिँ सुधार गर्दै अगाडि बढ्नुको विकल्प छैन। मैले पनि धेरै पहिलेदेखि made in Nepal, make in Nepal इनिसिएटिभमा जानुपर्छ भनेर भन्दै नै आइरहेको छु, होइन? एकैचोटि हामी त्यो नसकौँला, तर हामी जाने बाटो भनेको त्यही हो, हामी जाने बाटो भनेको त्यही हो। हामीसँग प्राउड हिस्ट्री पनि छ, मैले समयको कारणले गर्दा देखाएन। वीरगञ्ज कृषि औजार कारखानाबाट उत्पादित कृषि यन्त्र र उपकरणहरू पहिला इन्डियादेखि लिएर विभिन्न कन्ट्रीहरूमा चाहिँ जान्थ्यो। नेपालको वीरगञ्ज कृषि औजार कारखानामा उत्पादन भएको थ्रेसरलाई इन्डियाको चाहिँ ठुलो म्यानुफ्याक्चरिङ इन्डस्ट्रिजले रिफरेन्सको रूपमा लिन्थ्यो। हामी त्यतिसम्म प्राउड हिस्ट्री भएको एग्रिकल्चरल मेकानाइजेसनमा हो। बिचमा गएर हामी चाहिँ एकदमै तल झऱ्यौँ र अहिले चाहिँ मैले अघि भनेको थिएँ 12 अरबको एग्रिकल्चरल मेसिनरिजहरू खरिद आयात गर्ने स्थितिमा पुगेका छौँ। त्यसलाई रोक्नको लागि देशमै कल कारखाना र इन्डस्ट्रीहरू खोल्नुको त कुनै विकल्प छैन। सँगसँगै नीति नियममा पनि केही सुधार गर्यो भने कल कारखाना खोल्ने, उद्योग खोल्ने वातावरणहरू बन्छ। खोजराज कटुवाल जस्ता व्यक्तिहरू अझ अभिप्रेरित भएर उहाँले एग्रिकल्चर इन्डस्ट्रीको क्षेत्रमा एउटा इक्जाम्पल नै हुनुहुन्छ, बडो राम्रो गराउनु भएको छ। हजुरहरू पनि चितवनमा जानुभयो भने भिजिट गर्नुहोस्, होइन? उहाँहरूलाई चाहिँ मोटिभेसन हुन्छ, धेरै राम्रो गर्नुभएको छ। उहाँ जस्ता इन्डस्ट्रियलिस्टहरू चाहिँ कृषि क्षेत्रमा आयो भने नि लगभग लगभग उहाँहरूको कारणले गर्दा 90% मल्चिङ प्लास्टिक चाहिँ विस्थापितै भइसक्यो। 99% मल्चिङ प्लास्टिक विस्थापित भयो। त्यसपछि रेट पनि उहाँले भने जस्तै 7,000बाट 3,500मा झऱ्यो, होइन? त्यस्तै अरू इन्डस्ट्रियलिस्टले योगदान दिनुभएको छ। यसरी सबैले योगदान दिनुभयो भने विदेशबाट आउने पनि घट्छ, रेट पनि स्वाट्टै घटेर नेपालको एग्रिकल्चर चाहिँ हजुरको कस्ट इफेक्टिभ हुन्छ, कल कारखाना यहीँ खुल्छन्। त्यसपछि अर्को इम्पोर्टेन्ट चाहिँ के रहेछ भने नि, मैले यो आजको उसबाट चाहिँ के भन्न चाहेँ भने इन्डियाबाट चाहिँ के भन्छ सेल्स म्यानेजरहरू हामीलाई आएर भेट गर्नुहुन्छ र भन्नुहुन्छ, सर यो कम्बाइन हार्भेस्टर यहाँ नेपालको लागि रिकमेन्ड गरिदिनुहोस्, यो ट्र्याक्टर चाहिँ नेपालको लागि रिकमेन्ड गरिदिनुहोस्, यो मेसिन रिकमेन्ड गरिदिनुहोस् भन्नुहुन्छ कि हामीलाई। अनि हाम्रो क्वेसन चाहिँ सधैँभरि एउटा हुन्छ, आफ्टर सेल सर्भिस के हुन्छ भन्दा उहाँबाट इन्जिनियर आउँछ भन्नुहुन्छ। अब इन्डियाबाट इन्जिनियर कतिचोटि आउने र कति दिनमा आइपुग्ने हो कि होइन? त्यही भएर हामी त्यस्तो चिज रिकमेन्ड गर्न सक्दैनौँ। यदि यहीँ कल कारखाना खुलेको भए त अघि खोजराज सरले भने जस्तै टेक्निकल जुन सर्भिस हो, आफ्टर सेल सर्भिस तुरुन्त पाउँथ्यो र त्यसको लागि पनि देशमै उद्योग धन्दाहरू खोल्न एकदमै जरुरी छ।
धन्यवाद। पक्कै पनि हामी एकदम सेल्फ सस्टेन्ड भएर अगाडि बढ्नुपर्छ भन्ने विषयमा सरले आफ्नो कुरा राख्नुभयो र हामी आगामी दिनमा यो आजको यो सरको प्रेजेन्टेसन र आजको डिस्कसनबाट हामी मात्र छैनौँ यहाँ, हाम्रो फेसबुक लाइभमा जोडिनु हुने 50,000 प्लस इन्जिनियर्सहरूले पनि यसलाई हेरिरहनु भएको छ। यसले केही न केही इन्फ्लुएन्स लिएर हाम्रो आगामी दिनमा केही न केही यसले सपोर्ट लिन्छ भन्ने हामीले विश्वास पनि लिएका छौँ। र फ्लोरबाट अरू केही प्रश्न छन् भने म लिन चाहन्छु। ओके, हाम्रो फेसबुक लाइभमा पनि जोडिनुहुने साथीहरूले केही प्रश्न राख्नुभएको छ, म यो प्रश्न सरलाई लिनेछु। हाम्रो अनन्त श्रेष्ठ सरले चाहिँ एउटा प्रश्न के राख्नुभएको छ भन्दाखेरि हाम्रो यो एग्रिकल्चरसँग रिलेटेड यो हाम्रो एकाडेमिक एजुकेसनमा चाहिँ इन्कर्पोरेट भएर आइरहेको अवस्था त रहेको छ, तर यो हाम्रो सिभिल इन्जिनियरलाई पनि एग्रिकल्चर इन्जिनियर भनेर हामीले केही हिसाबले सोच्न अथवा बुझ्न सक्छौँ र भन्ने खालको उहाँको प्रश्न छ। सरलाई त्यसको एन्सर चाहिँ सरबाट एक्सपेक्ट गरेका छौँ।
नेपालमा चाहिँ इन्स्टिच्युट अफ इन्जिनियरिङ अन्तर्गत पूर्वाञ्चल क्याम्पस धरानबाट एग्रिकल्चरल इन्जिनियरिङको पढाइ हुन्छ। मैले अघि भने सो मेनी फ्याकल्टिजहरू छ इन्जिनियरिङको, अहिले त नयाँ नयाँ फ्याकल्टिजहरू पनि ब्याचलरमा आइरहेको छ।
मैले चाहिँ समय अभावको कारणले गर्दा एग्रिकल्चरल इन्जिनियरको चाहिँ अलिकति त्यो कुराहरू भनिनँ। एग्रिकल्चरल इन्जिनियर्स भनेको चाहिँ 50% pure agricultural engineering, 20% civil engineering, 10% mechanical engineering, 5% electrical engineering, इलेक्ट्रिकलभित्र electronics, computer आदि इत्यादि पनि पर्छ, मैले मदर इन्जिनियरिङ मात्रै भने, र 15% एग्रिकल्चरल साइन्सेस। यतिको लगभग नेपालको केसमा है, अरू केसमा फरक पनि हुनसक्छ, उनीहरूको सिलेबस फरक हुनसक्छ, नेपालको केसमा चाहिँ समग्रमा यस्तो हो। र सिभिल इन्जिनियरहरूले पढ्ने र हामीले पढ्ने धेरै सब्जेक्टहरू हामीले कमन पढेका थियौँ, पहिला पढ्दा कमन पढेका थियौँ। त्यही भएर मैले भने 20% जति चाहिँ सिभिल इन्जिनियरिङको कोर्स एग्रिकल्चरल इन्जिनियरिङ पढ्नुपर्छ। यी दुईटा विशुद्ध फरक चाहिँ फ्याकल्टिजहरू हुन्। र मैले अघि धेरै कुरा केसमा जोड गर्न खोजेँ भने एग्रिकल्चरल इन्जिनियरहरूले एग्रिकल्चरल इन्जिनियरिङको, एग्रिकल्चरल साइन्सको बेसिक प्रिन्सिपल जान्न जरुरी हुन्छ र त्यो बेसिक प्रिन्सिपल एग्रिकल्चर साइन्सको पढेर आएका हुन्छन्, जसले गर्दाखेरि एग्रिकल्चरल इन्फ्रास्ट्रक्चरहरूको फङ्सनली करेक्ट डिजाइन इस्टिमेट गर्न उनीहरू चाहिँ थ्योरिटिकली चाहिँ कम्पिटेन्ट हुन्छन्। यति फरक छ।
होप हाम्रो अनन्त सरले यसको जवाफ पाउनुभयो होला। भनेपछि हामीले मेजरली अघि टिओआरको विषयको नि कुरा गऱ्यौँ। Agriculture engineer is agricultural engineer, civil इन्जिनियरलाई जोडेर लान सक्ने अवस्था रह्यो। 20% हो होला, तर ओभरअल एग्रिकल्चर इन्जिनियरले गर्नुपर्ने विषय त एग्रिकल्चर इन्जिनियरले नै गर्नु पर्यो भन्ने विषय रह्यो। र यो सँगै हाम्रो फ्लोरबाट र हाम्रो फेसबुक लाइभमा भएका प्रश्नहरू यति नै रहेका छन्। र सरलाई फेरि पनि सरको एकदम इन्साइटफुल प्रेजेन्टेसन इन्फर्मेसनको लागि फेरि पनि धेरै धेरै धन्यवाद दिँदै।
यो कृषि भन्ने विषय सोच्दा सिम्पल, यसलाई एकदम गहन रूपमा हेर्ने हो भने एकदम भेग चाहिँ सब्जेक्ट हो जस्तो लाग्छ मलाई। मलाई याद छ हामी यो स्कुल पढ्दाखेरि चाहिँ यो नेपालको विषयमा निबन्ध लेख भन्दाखेरि चाहिँ हाम्रो लाइन नै के हुन्थ्यो भने नेपाल एउटा गरिब देश हो, भूपरिवेष्टित देश हो, त्यस पछाडि आएर कृषि प्रधान देश हो, त्यसमा 80%भन्दा बढी मान्छेहरू कृषि पेसामा आश्रित छन् भन्ने लेख्थ्यौँ हामीले। मलाई लाग्छ त्यो अहिले पनि चेन्ज भएको छैन। अब अहिले लेख्दा के हो, हामीले रेमिटेन्समा आश्रित छन् लेख्नु पऱ्यो, अब व्यवहारमा त्यो हामी लेखिँदैन जस्तो लाग्छ। अहिले पनि कृषि प्रधान नै भनेर लेख्छौँ जस्तो लाग्छ। भन्नु खोजेको कुरा के हो भने आज म स्कुलदेखि करिब 30 वर्षपछि, 25-30 वर्षपछि आइपुग्दा पनि अझै पनि कृषि प्रधान देश हो भनेर निबन्ध लेख्नुपर्ने स्थिति छ भनेपछि भने हामीले कृषिलाई चाहिँ, हाम्रो कृषि चाहिँ नेपाल कन्टेक्समा हाम्रो जनजीवनसँग चाहिँ जोडिएको चाहिँ महत्त्वपूर्ण पार्ट हो। यसलाई अघि पनि सरले भनिसक्नुभयो, हाम्रो जिडिपीमा लगभग 20 देखि 25% यसले कन्ट्रिब्युसन गरेको छ भनेपछि कृषि हामीलाई कति महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ यहाँनिरबाट थाहा पाइन्छ। र अर्को कृषिको माध्यमबाटै प्रोग्रेस गरेको कन्ट्रीहरू, प्रोग्रेस गरे भन्दा पनि उनीहरूले थोरै ल्यान्डमा, जस्तो इजरायलको लगभग लाग्छमा उनीहरूको एरिया लाग्छ हामीभन्दा 5 र 6 टाइम्स नै सानो देश इजरायल, तर पनि त्यति सानो देशमा पनि अघि एकजना सरले पनि भन्नुभयो त्यो विषयमा, उहाँहरूले चाहिँ त्यो एग्रिकल्चर, उनीहरू त्यो एग्रिकल्चर टेक्नोलोजी, त्यसको अटोमेसन, त्यसको मेकानाइजेसन उनीहरूले युज गरेर कति अगाडि बढिसके। तर हाम्रो जसको पेसा नै हाम्रो कृषि छ, हामी नर्मल्ली लाग्छ स्पेसिफिक प्रोफेसन सोध्यो भने कसै डक्टर इन्जिनियर भन्छ, यदि कसैले कुनै प्रोफेसन छैन भने तेरो पेसा के हो भने कृषक लेख्छ क्या, कृषि लेख्छ। हाम्रो कल्चर त्यो। हाम्रोमा चाहिँ यदि कसै केही पेसा छैन भने त्यो मान्छे चाहिँ कृषक हो बाई डिफल्ट भन्ने भएको देशमा, त्यो भएको देशमा पनि हामीले कृषिलाई चाहिँ अझसम्म पनि मोडर्नाइजेसन नभएको स्थिति हुनु भनेको त्यो हामीलाई दुर्भाग्यको कुरा हो। र त्यसको लागि यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना रहेछ, त्यसबाट उहाँले काम गरिरहनु भएको रहेछ। उहाँ अघि त्यो चाहिँ उहाँ सोध्न पाइनँ मैले पनि, उहाँ पनि आएकै जस्तो लागेन। यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना आइसकेपछिको प्रोग्रेस हुन्छ नि, त्योभन्दा पहिला के थियो पछि चाहिँ के थियो भन्ने कुराको चाहिँ समग्र म चाहिँ देख्न पाइनँ कि मैले मिस पाइनँ के ठिक छ। त्यो थियो। भन्न खोजेको चाहिँ सबै संसारको सबै देशहरू, चाइना, अमेरिका, सबै देशहरू चाहिँ कृषिमा चाहिँ टेक्नोलोजी अटोमेसन अगाडि बढिसकेको स्थितिमा चाहिँ हामी चाहिँ अब चाहिँ ढिलो गर्नु हुँदैन है भन्ने कुरा चाहिँ मलाई लाग्छ। किनभने हामी अरू कुरामा डेभलपमेन्टको अरू सेक्टरहरूमा चाहिँ हामी अगाडि बढ्ने कुरा छँदैछ, तर सबैभन्दा सजिलो जुन हामीसँग रिसोर्सहरू उपलब्ध छ त्यो कुरा गर्न सक्ने कुरा भनेको हाम्रो देशको कन्टेक्समा चाहिँ कृषि नै हो। त्यसैले कृषिको लागि चाहिँ गभर्मेन्टदेखि लिएर सबै सेक्टरहरू लागिरहेकै छन्, तर यो अझै पुगेको छैन भन्ने कुरा चाहिँ आज हाम्रो इन्जिनियर साहबको प्रेजेन्टेसनबाट थाहा भयो। किन यो क्षेत्रमा गर्नुपर्ने धेरै कुराहरू रहेछन्, किनभने यसमा तपाईँको इन्डस्ट्रीहरू जुन हाम्रो सेल्फ रिलायन्ट हुने इन्डस्ट्रीहरू खोल्नुपर्ने रहेछ, किन सबै कुरा इम्पोर्ट भइरहेको रहेछ, सबै कुरा ग्रान्टमा आइरहेको रहेछ भएर हाम्रो धेरै कुरा कस्तो ग्रान्टमा आएको कुराहरू पनि हाम्रो देशमा धेरै सक्सेस चाहिँ भएको छैन। ग्रान्टमा आयो भनेपछि हाम्रो त्यो काम कारबाही गर्ने तौर तरिका हाम्रो चाहिँ अब त्यो कल्चर नै अलिक फरक छ। त्यसले खास त्यति रिजल्ट दिएको धेरै सेक्टरहरू देखिँदैन। त्यसैले अघि एकजना सरले भन्नुभयो, यो चाहिँ हामीले ग्रान्टले मात्र होइन कि यसलाई चाहिँ हामी आफै चाहिँ यसमा चाहिँ आफ्नै खुट्टामा उभिने तरिकाले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा राख्नुभयो। त्यसको चाहिँ म त्यो कुरालाई चाहिँ म प्रोत्साहन गर्न चाहन्छु। त्यो कुराहरूलाई चाहिँ गभर्मेन्ट सेक्टरले पनि त्यो कुरा हेर्नुपर्छ भन्ने लाग्छ। र अर्को कुरा यो एग्रिकल्चर इन्जिनियर र सिभिल इन्जिनियर अथवा अन्य इन्जिनियर भन्ने डिफ्रेन्ट हो भन्ने कुरा पनि आजको हाम्रो प्रेजेन्टेसनबाट थाहा पाइयो। त्यो कुरा धेरै साथीहरूले थाहा पनि पाउनुभयो र उहाँहरूले डिफाइन टिओआर छैन भन्ने चाहिँ भन्नुभयो। त्यो हो, एग्रिकल्चर इन्जिनियर केसमा पनि होइन, अरू इन्जिनियरिङ सेक्टरको केसमा पनि के हो भने एउटा इन्जिनियर सिभिल इन्जिनियर हो भने इन्जिनियर भनेको के हो भने बुझ्दै सिभिल इन्जिनियर मात्र हो कि भनेर बुझिदिने, त्यस्तो बुझाइ पनि छ। त्यसैले उहाँ जुन डिफाइन टिओआर चाहिँ को लागि हामी लागिरहेको छौँ भन्नुभएको छ, त्यसको लागि चाहिँ नेपाल इन्जिनियर एसोसिएसनले एग्रिकल्चर इन्जिनियरहरूको लागि टिओआर डिफाइन गर्नुको लागि के के गर्नुपर्ने, कुन कुन अर्गनाइजेसनमा गएर हामी पहल गर्नुपर्ने, त्यसको लागि तपाईँहरूसँग हामी साथमा साथ मिलेर चाहिँ त्यसलाई पहल गर्ने पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र आजको कार्यक्रम पनि यहीँ समाप्त भएको गर्न चाहन्छु। धन्यवाद।